देशमा चुनावी सरगर्मी बढिरहेको अवस्था छ। यति बेला उम्मेद्वारहरू घर घर र घर दैलोमा लागिरहेको अवस्था छ भने अर्कोतर्फ विद्रोही पक्षले चुनाव हुन दिँदैनौँ भनिरहेको अवस्था छ। जेन्जीहरू सडकमा रोही कराई गरिरहेको अवस्था अझै पनि विद्यमान छ। सिंहदरबारका पेटीहरूमा घाइतेहरू अझै पनि रोएर छटपटाइरहेको अवस्था छ। एकतर्फ स्वतन्त्रको नाममा पार्टीले एक किसिमको देशमा राजनैतिक हुइयाँ चलाइरहेको छ भन्ने आरोप छ भने अर्कोतर्फ यसपालि देश घन्टीमय बनेको छ भन्ने चर्चाको विषय छ। यी यावत चर्चाको विषयमा रहेर हामी यति बेला काभ्रेका स्वतन्त्र उम्मेद्वार तथा यो देशका एक होनहार योद्धा लेनिन बिष्टसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद गौरवजी।
आजको यस विशेष कार्यक्रममा हामी कहाँ चुक्यौँमा यहाँलाई पहिलो प्रश्न, जेनजी आन्दोलन भयो, तपाईँहरूले एक किसिमको सडकमा अगुवाको भूमिका पनि निर्वाह गर्नुभयो, तर अन्य पात्रहरू आएर उक्त आन्दोलनलाई हाइज्याक गरे भन्ने आज चर्चाको विषय छ। सुदन गुरुङ म हो जेनजीको प्रतिनिधि भन्दै गर्दा तपाईँ कहाँ चुक्नुभयो?
अब सुदन गुरुङजी लगायत केही हामीले त बारम्बार पहिलादेखि नै भनिरहेको व्यक्तिको उसमा नजाउँ। यो आन्दोलन जुन उद्देश्यले, जुन एजेन्डाले, जुन सङ्कल्पसहित चाहिँ एउटा जेनजी युवाहरूले आह्वान गरेको थियो, त्यो आह्वानकर्ताहरूलाई नै सडकमा छोडेर जसरी हाइज्याक गरियो, यो पहिला त सरकारै हाइज्याक भएर बनेको अवस्था भनेर हामीले बारम्बार चाहिँ भनिरहेको अवस्था छ भने अहिले पनि हामी के भन्छौँ भन्दाखेरि यो सरकार हिजो जुन एजेन्सीको म्यान्डेटबाट जसरी आयो र उसको उद्देश्य भनेको चाहिँ यो सबै मुद्दाहरूलाई सम्बोधन गर्ने होइन कि जसरी हुन्छ चुनावमा जाने, जसरी हुन्छ ती मुद्दालाई सम्बोधन नगर्ने कि ती युवाहरूलाई, ती घाइतेहरूलाई, ती शहीद परिवारहरूलाई सडकमै छोडेर चाहिँ ती मुद्दाहरूलाई सम्बोधन नगरिकन, जसरी समाधानै ननिकालिकन जसरी निर्वाचन निर्वाचन भनेर जसरी कराइरहेको छ, यसले चाहिँ यो सरकारको मुकुन्डो चाहिँ स्पष्ट रूपमा देखिएको छ भन्न चाहन्छु।
जस्तो लेनिनजी, हिजो बन्दुक या मिसाइल युगदेखि आज मोबाइल युगसम्म तपाईँ लडि नै रहनु भएको छ। हिजो बन्दुक उठाउने समयदेखि आज मोबाइलको एक किसिमको क्रान्तिको हुने बेलासम्म तपाईँ लडाइँमै हुनुहुन्छ। यत्रो हुँदाहुँदै पनि तपाईँहरू चुके जस्तो लाग्दैन?
स्वाभाविक रूपमा हामीले हाम्रा कुरा चाहिँ कुनै पनि एजेन्सी, दात्री निकाय र कुनै पनि नेताहरूको आदेश बेगर गरेको आन्दोलन थियो यो। त्यो भएर चाहिँ उहाँहरूको एजेन्डाभन्दा बाहिर, उहाँहरूको एजेन्सीभन्दा बाहिर, उहाँहरूको दूतावासभन्दा बाहिर भएको कारणले ती मुद्दाहरू सम्बोधनभन्दा पनि अन्य ठाउँमा पुर्याइयो। अब चुक्न त हामीले हाम्रा कुरा स्पष्ट रूपमा अहिले पनि राखिरहेका छौँ, जेनजीले आफ्ना कुराहरू राखिरहेका छन्। हामीले विगतदेखि चाहिँ भ्रष्टाचार, सुशासनका कुराहरू होइन, जसरी हिजोका नेतृत्वहरूले जुन उद्देश्यसहित धोका दिए त्यो उद्देश्यका चाहिँ कुराहरूलाई हामीले बारम्बार चाहिँ जनता बिचमा सोसल मिडिया मार्फत प्रत्यक्ष भेटघाट गरेर अन्य कानुनी उपचारको माध्यमसम्म अपनाएर चाहिँ हामीले राखिरहेको अवस्थामा हामी अब चुक्यौँ भन्दा पनि त्यो शक्ति केन्द्रको हामीमा आशीर्वाद थिएन, शक्ति केन्द्रसँग हाम्रो कुनै पनि सहकार्य रहन्छ भन्ने कुरा जनताले बुझेका छन् कि।
जस्तो अब यही कुरा गर्दै गर्दाखेरि चाहिँ नेतृत्वहरूबाट पटक पटक धोका भयो या नेताहरूबाट पटक पटक धोका भयो भन्दै गर्दाखेरि चाहिँ जनयुद्धकालीन अनुभव कस्तो छ तपाईँको, थोरै छोटकरीमा?
जनयुद्धकालीन अनुभव चाहिँ अब यो अहिले भन्दाखेरि त एकदम फ्ल्यासब्याक त्यो फिल्म हेरेको जस्तो अनुभव होला अहिलेको पुस्तालाई, किन भन्दा त्यतिखेर जुन उद्देश्यले लडियो अब त्यो उद्देश्य त पछिल्लो चरणमा आएर पुरा भएन। केही पात्रहरूलाई चाहिँ सडकदेखि सदनसम्म पुर्याउने, सडकदेखि सत्तासम्म पुर्याउने एउटा माध्यमको रूपमा चाहिँ तमाम जनताहरूलाई जसरी उहाँहरूले व्याख्या गर्नुभयो, कार्यकर्ताहरूलाई जसरी एउटा भर्याङ बनाउने काम भयो, अब त्यो भुलेको कारणले चाहिँ हामीले उहाँहरूले गल्ती गर्नुभयो भनेर चाहिँ बारम्बार चाहिँ क्वेसन पनि उठायौँ। र स्वाभाविक रूपमा मेरो आफ्नै अनुभव त्यतिखेर बालबालिकालाई चाहिँ द्वन्द्वमा प्रयोग गर्नुभयो नेताहरूले भनेर मैले मुद्दासम्म हाल्न पर्ने स्थिति आयो भनेपछि त्यसबाट पनि स्पष्ट रूपमा के देखिन्छ भन्दा उहाँहरूले हिजो गल्ती गर्नुभयो, अब चाहिँ सुध्रिनुहुन्छ कि भन्ने कुराले हामीले हाम्रा आवाजहरू राखेका थियौँ। तर त्यो कहीँबाट पनि त्यो सिम्टम सुध्रिने, उहाँहरूले रियलाइज गर्ने, उहाँहरूले जवाफदेही हुने कुराहरूमा चाहिँ अहिले पनि उहाँहरू त्यसमा हुनुहुन्न कि बरु हामी नै हो यो परिवर्तनका सबै ऊ चाहिँ भन्दै जसरी आउनु भएको छ, यो फेरि पनि जनतामाथि धोका हुनसक्छ है भनेर हामीले क्वेसनहरू, हाम्रा प्रश्नहरू राखिरहेका छौँ।
जस्तो लेनिन सर, हिजो चाहिँ प्रचण्डलाई कमान्डर मान्ने, आज कन्चेटमा हान्ने जुन किसिमको बिहेभियर तपाईँहरूको हिजोको बाल योद्धा बाल लडाकुहरूको छ, यो के कारण हो? मुद्दा हाल्नुपर्ने कारण चाहिँ के?
होइन, हिजो उहाँलाई हामीले हाम्रा सर्वोच्च कमान्डर मानेकै हो, उहाँको आदेशमा तमाम सम्पूर्ण जनतै लागेर एउटा परिवर्तन भएकै कुरा हो। तर उहाँले देखाएको कुरा, उहाँले गर्नुहुने नहुने कुरा त उहाँ त आफै पनि एउटा चाहिँ टिचर जस्तो मान्छे, के गर्नुहुन्छ हुँदैन, जनतालाई झुकाउनुहुन्छ हुँदैन, जवाबदेही बन्नुपर्छ पर्दैन भन्ने कुरा त उहाँमै निहित होला। अहिले उहाँले गल्ती गर्नुभयो, तमाम घाइते शहीद परिवारको व्यवस्थापन नगरेको कारण त्यहाँ चाहिँ चुक्नुभयो भनेर हामीले प्रश्न गरेको हो नि त। अब प्रश्न गर्दैमा चाहिँ प्रश्नै गर्न नपाउने भन्ने त हुँदैन। हामीले प्रश्न गर्दै गर्दाखेरि उहाँहरूले व्यवस्था गरेपछि नेपालमाथि नै घात हुने अवस्था भए पछाडि तमाम शहीद परिवार घाइतेहरू बालसेनाहरूमाथि नै घात हुने अवस्था देखिसके पछाडि उहाँहरूले छोडेर गए पछाडि नै हामीले यी कुराहरू चाहिँ उठाइरहेका छौँ। निरन्तर त्यो सङ्घर्षरत छ भन्न।
त्यो भन्दै गर्दा त्यति बेला तत्कालीन युवा कमान्डरहरू चुकाइको पोइन्ट के हो तपाईँको अनुभव? जुन सर्वोच्च कमान्डरले गल्ती गरे भनेर आज भन्दै गर्दाखेरि चाहिँ जो तत्कालीन अवस्थामा युवा कमान्डरहरू थियो, जो सडकमा गएर साँच्चीकै गोली बोकेर बन्दुक बोकेर हिँडिरहेका युवाहरू, तपाईँहरू जस्ता, तपाईँहरू त अझ त्यति बेला कति एज थियो तपाईँको बन्दुक लिएर पहिलोचोटि बन्दुक उठाउँदा?
अब म तत्कालीन उसमा जाँदा त्यही 12.5 वर्ष 13 वर्षको उमेरमै थिएँ होइन। म 5 कक्षा पढेर म काभ्रेबाट पढ्दै थिएँ, त्यतिखेर म यता मकवानपुरबाट त्यहाँ गएको अवस्था थियो। अब यो अन्य कमान्डरहरूको गल्ती भयो भएन भन्दा पनि त्यहाँ पनि अहिले यो जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि देख्यो कि त्यो आन्दोलन पनि कतै न कतै कहीँबाट परिचालित र कहीँबाट हाइज्याक त भएको रहन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ हामीले त्यो हेर्दैछौँ होइन। हुनसक्छ त्यहाँ पनि हाइज्याकरहरू त थिए नि त, जनताको इस्यु उठाइदिने, पुरा गर्नुपर्ने केही पनि रहन्छ। अब जनताले बुझ्ने पनि होइन, क्वेसन गर्ने पनि होइन। 5 वर्षमा एकचोटि उहाँहरू गाउँ फर्किने हो, त्यतिखेर सोद्धा ल गरिदिन्छु भन्ने, त्यसपछि त्यसको जवाबदेहिता हुने ठाउँ पनि छैन, जवाबदेही हुनु पनि परेन। अहिले पनि फेरि जाँदै हुनुहुन्छ, फेरि जवाबदेही हुनुपर्ने कारण केही पनि छैन। जति अपराध गरे पनि भयो, जति झुकाए पनि भयो भन्ने खालको अब सबै पार्टीमा अहिलेको नयाँ पुराना सबैलाई त्यो हिसाबमा लागेको जस्तो लाग्छ। तर जनता अहिले सचेत छन्, जनताले प्रश्न मात्र होइन कि एक्सन पनि लिन सक्छन्। अब चाहिँ अब त्यो गाउँघरमा अब जनता हिजोको जस्तो झुकाउने, हिजोको जस्तो वैज्ञानिक समाजवाद ल्याउँछु भन्ने, हिजोको जस्तो धारा बनाउँछु, पानी ल्याउँछु, पुल बनाउँछु भन्नेहरूमा चाहिँ अब प्रश्न होइन कि प्रतिकार पनि हुनसक्छ भन्ने चाहिँ
अब यो भन्दै गर्दाखेरि चाहिँ प्रचण्डसँग तपाईँको यो द्वेष र वैमनस्यता एक किसिमको जनतालाई धोका दिए, हिजो जुन किसिमको आशा र अपेक्षा बाँडे त्यो अनुसार काम गरेनन् भन्ने भयो। तर प्रचण्ड पुत्र प्रकाश दाहालसँग चाहिँ तपाईँको सम्बन्ध धेरै राम्रो थियो लेनिन बिष्टको भनेर आज पनि चर्चा हुने गर्छ।
होइन। स्वाभाविक रूपमा प्रकाश दाई अन्य नेताको छोराहरू कस्ता थिए भन्ने कुरामा चाहिँ म जान चाहन्न, तर उहाँ एकदम सरल स्वभावको, उहाँ चाहिँ कार्यकर्ता मैत्री होइन, एउटा जनतासँग घुलमिल हुन सक्ने, त्यो एउटा चाहिँ नेताको छोराभन्दा पनि उहाँ चाहिँ अब एकदम कार्यकर्ता प्रेमी। अब हामी त दाजुभाइ जस्तो पनि थियौँ होइन, हामीले फोन गर्दा उठाउने, सहज रूपमा चाहिँ सम्पर्क हुने, सहज रूपमा चाहिँ उहाँसँग चाहिँ कोर्डिनेसन हुन सक्ने एउटा जनतालाई चाहिने, कार्यकर्तालाई चाहिने त्यही नै हो। सबै कुरा त उहाँहरूले पुर्याउन सक्नु हुँदैन होला होइन, तर जनताले के चाहन्छन् भन्दा सहज रूपमा उहाँको कुरा सुनिदिने होइन, उहाँको फोनहरू रिसिभ गर्ने, भेटघाट हुने, अब त्यही चाहिँ उहाँको सरलता, त्यो सरलता चाहिँ अन्यको उसमा चाहिँ कमै पाउन सकिन्छ। त्यो सरलतामा चाहिँ हामी दाजुभाइको सम्बन्ध त्यही सरलताको कारण नै हुन पुग्यो। मेरो पार्टीप्रति होइन, उहाँको अन्य नेताहरूप्रति जुन धारणा थियो, तर उहाँप्रति मेरो फरक किन भन्दा हाम्रो अर्कै खालको आत्मीयता चाहिँ त्यहाँ चाहिँ थियो। अब हुन त अब राम्रो मान्छेलाई चाँडै भगवान्ले पनि गर्छ भनेको जस्तो उहाँको जुन सायद उहाँ भएको भए अहिले यो स्थिति धेरै कार्यकर्ताहरू वितृष्णा भएर चाहिँ बाहिर जानुपर्ने अवस्था चाहिँ हुन्थेन होला। त्यो एउटा म्यानेजमेन्ट स्किल चाहिँ उहाँको अर्कै लेभलमा थियो कि त्यहाँ।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ हिजोको दिनमा गणतन्त्रदेखि आजको दिनमा स्वतन्त्रसम्मको नारा लेनिन बिष्टले बोक्यो होइन। हिजो गणतन्त्रको लागि लडेको लेनिन बिष्ट आज स्वतन्त्र क्यान्डिडेट भएर इलेक्सनमा जानुपर्ने अवस्था किन आयो? सबै पार्टीले टिकट दिँदा दिँदै अफर गर्दा गर्दै पनि म स्वतन्त्रै उठ्छु, एक्लै गएर के गर्नुहुन्छ, एक्लो बृहस्पति भएर संसदमा के गर्न सक्छु जस्तो लाग्छ?
स्वाभाविक रूपमा अब त्यो लाग्न सक्छ जनतालाई, किन भन्दा एउटा व्यक्तिले स्वतन्त्र भएर के चाहिँ गर्न सक्छ भन्ने प्रश्न पनि आउने गर्छ, अहिले पनि आउने गर्छ। किन भन्दा दलहरूको चाहिँ औचित्य चाहिँ यो 23 गतेको आन्दोलनले समाप्त भयो, यो दलहरूको औचित्यमाथि चाहिँ प्रश्न उठाएको हो नि त। अनि स्वतन्त्र व्यक्तिले के गर्न सक्छ भन्दाखेरि तपाईँको हामीले धरानलाई हेरेका छौँ, त्यसपछि काठमाडौँलाई हेरेका छौँ, त्यसै गरी पश्चिम धनगढीलाई हामीले हेरेका छौँ। यावत ठाउँहरूमा यदि मान्छे चाहिँ सिद्धान्तभन्दा माथि उठ्न सक्यो, राष्ट्रियतालाई जोड्न सक्यो र स्वतन्त्र हुन सक्यो भने त्यसले विकासको कुन चरणलाई चाहिँ जोड्न सक्छ। र अन्य कुरा, पहिला त हामीलाई समाजलाई के छ भने डिभाइड एन्ड रुल जसरी गरिरहेको छ, एउटा सिद्धान्तको नाममा, जातको नाममा, धर्मको नाममा, वर्गको नाममा चाहिँ हामीलाई डिभाइड गरिरहेको छ। त्यसलाई जोड्न सक्ने एउटै मात्र कडी भनेको त्यो व्यक्ति स्वतन्त्र हुन सक्छ कि सक्दैन, त्यो नेतृत्व स्वतन्त्र हुन सक्छ कि सक्दैन।
तर
त्यो नेतृत्व स्वतन्त्र भयो भने मात्र अरूलाई उसले जुन ढङ्गले हेर्छ नि, बल्ल उसले समान रूपले उसलाई हेर्न सक्छ, विकासको अवधारणाहरू बनाउन सक्छ। नत्र स्वतन्त्र भएन भने एउटा समस्या के छ भन्दाखेरि तिमी काङ्ग्रेसको योजना बनाउने हो कि एमालेको बनाउने हो कि माओवादीको बनाउने हो कि अन्य पार्टीको हो, जसको व्यक्तिहरू धेरै छन्, जसको कार्यकर्ताहरू धेरै छन्, त्यसको मात्र योजना बन्ने भयो, त्यो विकासको अवधारणामा त आउने भएन। अनि अर्को कुरा, जनतासँग डाइरेक्ट जोडिने होइन कि कार्यकर्तासँग जोडिने भयो क्या, त्यहाँनिर उसको सिद्धान्त मन परेको मान्छेसँग जोडिने भयो। भनेपछि त मेरो उम्मेदवारी मात्र नभइकन अहिले हामीले 165 ठाउँबाटै स्वतन्त्र उम्मेदवारहरू जसरी दिएका छौँ, हामीले केही दिनमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूको एउटा राष्ट्रिय सम्मेलन पनि गर्दैछौँ। त्यसको नेतृत्व मिराज ढुङ्गानाले गर्दै हुनुहुन्छ। र राम्रा व्यक्तिहरूलाई हामी कुनै पनि पार्टी गलत छ, कुनै पनि सिद्धान्त गलत छ त म भन्दिनँ, तर त्यो सिद्धान्तलाई लागू गर्नको लागि उसले देशलाई, त्यो समाजलाई स्वतन्त्र भएर हेऱ्यो कि हेरेन, त्यसलाई एउटा चाहिँ निष्पक्ष भएर हेऱ्यो कि हेरेन भन्दाखेरि अहिलेको स्थितिमा त्यो पाउन सक्दैनौँ हामी। किन मेरो पार्टीको यो सिद्धान्त, मेरो पार्टीको त्यो सिद्धान्त भन्ने चलन जसरी हाबी भयो, त्यसले नै हाम्रो नेपालको मूल विकासलाई चाहिँ रोकेको छ। मूल कुराको चाहिँ जुन जडलाई हामीले समाप्त गर्नुपर्ने थियो, त्यो जडलाई नै हामीले समातेर फेरि पनि निर्वाचनमा गयौँ, फेरि पनि त्यस्ता पात्रहरूलाई, फेरि पनि त्यस्तै सिद्धान्तलाई जो फ्लप भइसकेका छन्, जो चाहिँ हिजो चाहिँ भदौ 23 र 24 को आन्दोलनले उनीहरूको औचित्य समाप्त भयो भनेर चाहिँ म्यान्डेट दिइसकेको कुरालाई पनि फेरि पनि अब त्यही म्यान्डेटलाई जनता सामु लिएर जाँदाखेरि फेरि अर्को विध्वंस नहोस् भन्नको लागि चाहिँ मेरो स्वतन्त्र रूपमा चाहिँ मलाई हरेक दलले नभन्नु भएको होइन, भन्नुभएको हो। किन मेरो हिजोको योगदान, मेरो क्षमता सबै देखेर उहाँहरूले भन्नुभएको। तर म स्वतन्त्र भएर नै मेरो कुराहरू उठाउन सक्छु, पीडितका कुरा उठाउन सक्छु, जनताको मुद्दाहरूलाई उठाउन सक्छु, यी जेनजीका वास्तविक मुद्दा यो थियो भनेर चाहिँ मैले भन्न सक्छु भनेर चाहिँ मैले राखेको हो। अब त्यही कुरा म फेरि जनतालाई पनि भन्छु। अब जनता वास्तवमा हामी आफै स्वतन्त्र हुन सक्छ कि सक्दैनौँ भन्ने पनि ठुलो प्रश्न थियो कि हामी जो सामाजिक अभियानमा लागेका साथीहरू वास्तवमा हामी कुनै पार्टीको चाहिँ हिजो झोले भन्दै गर्दा, हिजो चाहिँ अन्य आरोप लगाउँदै गर्दाखेरि हामी चाहिँ हुन्छौँ कि हुँदैनौँ? हिजो हामीले अर्को कुनै पार्टीलाई, पुरानो पार्टीलाई चाहिँ खराब भयो भनेर आरोप गर्दै गर्दा चाहिँ हामी कतिको चाहिँ त्यहाँबाट चोकिन सक्छौँ, कतिको स्वतन्त्र हुन सक्छौँ भन्ने कुरा हेर्दै गर्दाखेरि धेरै साथीहरूले हिम्मत गर्नुभएको छ।
जुन तपाईँले अघि कुरा उठाउनु भयो नि, दलितको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, वेशभूषाको नाममा, भूभागको नाममा यो किसिमको राजनीति गरियो भनेर, यो जन्माएको गणतन्त्रले होइन।
अब गणतन्त्रलाई मात्र दोष नदिउँ, किन भन्दा यहाँ चाहिँ गणतन्त्र
किनभने दलित देखाएर दलितलाई अधिकार भनेर नारा बजाएर खाएको देखियो, सीमान्तकृतलाई।
त्यो चाहिँ हामी समान रूपमा हेर्न सक्नुपर्छ भनेको कारण यही हो। किन भन्दा कुनै पनि केही पात्रहरूले, केही एजेन्सीहरूले चाहिँ केही इस्युहरू राखिदिन्छन्, त्यो इस्युमा चाहिँ समाजलाई यसरी डिभाइड गरिरहेको अवस्था छ कि अब अहिले पनि देख्यो नि, जेनजीको आह्वान गर्छ एउटाले, एउटा इस्युमा आन्दोलन भएको छ होइन, र त्यसलाई हाइज्याक गर्छ एउटाले, अनि हाइज्याकरको सरकारले अर्को काम गरिरहेको छ। त्यो जेनजी कहाँ हो थाहा छैन, ती घाइते कहाँ हो थाहा छैन, तिनका इस्यु के हो थाहा छैन। अनि अलि अचम्म चाहिँ के छ भन्दा हाम्रो गाउँघरतिर एउटा चलन पनि छ कि बुवा आमालाई चाहिँ कुनै केटाकेटी मनपर्छ, जबरजस्ती बिहे गराइदिने, अनि त्यसपछि जबरजस्ती जन्ती पनि लगिदिने, अनि तिनको भविष्य के हुन्छ चाहिँ थाहा नहुने क्या। अहिले अवस्था त्यो छ, जनतालाई पनि चुनाव चाहिएको छैन, ती पार्टीहरूलाई पनि चुनाव चाहिएको छैन, उम्मेदवारलाई पनि चुनाव चाहिएको छैन, तर जबरजस्ती चाहिँ चुनाव हुन खोजिरहेको छ। अब यो चुनावले के गर्छ त? कतै डिभोर्सतिर त लाँदैन, कतै दुईवटा घर चाहिँ भत्काउने काम त गर्दैन। जनता र नेतृत्वबीच, जनता र चाहिँ हाम्रा सामाजिक अभियन्ताबीच, जनता र स्वतन्त्र उम्मेदवारहरूबीच, जनता र पार्टीका नेतृत्वहरू राष्ट्रवादी चाहिँ सोच भएका व्यक्तिहरू बिच झन् ठुलो ध्रुवीकरण त ल्याउँदैन भन्ने प्रश्न चाहिँ छ। यो कुरा अब ख्याल गर्नुपर्नेले गर्नुपर्छ जस्तो लाग्छ। अझै पनि अवसरहरू छ। हामी त हाम्रा कुरा जनतालाई हारे पनि जिते पनि हामी निरन्तर रूपमा सडकबाट भनिरहेका थियौँ। अब गाउँ गाउँमा गएर भन्छौँ, 165 ठाउँबाटै भन्छौँ। कमसेकम यदि त्यो भइहाल्यो भने नि खराब कुराहरूलाई चाहिँ आउनबाट हामीले रोक्नुपर्छ। किन भन्दा यहाँ तपाईँको कोही नाच्ने, कोही गाउने, कोही ऊ आएर मात्र समस्या समाधान हुने अवस्था त छैन। यहाँ अहिले देखेको छ नि, पुरानो फटा भनिरहेछौँ होइन। अब फटा भन्दै गर्दा, भ्रष्ट भन्दै गर्दा त्यसलाई रिप्लेस के त अराजकहरूको भिडले रिप्लेस गर्ने हो कि फेरि स्वतन्त्र भनेको चाहिँ केही एउटा सीमित पात्र मात्र हो कि सीमित पार्टी मात्र हो कि? किन यहाँ त 140वटा पार्टी दर्तामा छन् नि, त्योभन्दा बढी पार्टी छन्। स्वतन्त्रको तपाईँको उम्मेदवारी हेर्ने हो भने 1100भन्दा बढी स्वतन्त्र उम्मेदवारहरू खडा छन् होइन। म चाहिँ के भन्छु भन्दा पार्टी सिद्धान्तभन्दा माथि उठेर त्यो व्यक्तिको आचरण हेर्नु पर्यो। त्यसले त्यो सब होइन, त्यो पार्टी कसले बनायो कि म त्यतातिर जाँदैन, तर अब एउटा व्यक्तिमा केन्द्रित भएर त्यो समाजलाई उसले गरेको योगदान, उसको इतिहासलाई हेरेर अब जनताले मूल्याङ्कन गर्छन् जस्तो लाग्छ।
स्वतन्त्र भन्ने त पार्टी बनिसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको।
अहिले जसरी हुइम चलेको छ, हुन त कुनै कलाकार आउँदा हुइम चलेकै छ अवस्था छ, कुनै यहाँनिर क्लब स्लब जाँदाखेरि हुइम चलेकै छ, यहाँ कहिलेकाहीँ कन्सर्ट सन्सर्ट हुँदा हुइम चलेको छ। अब त्यसले नै अगाडि डिसिजन दिन्छ भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। कि
भनेको तपाईँले भन्न खोजेको चटकेले कुनै एउटा चोकमा बाँदर नचाउँदाखेरि जुन भिड लाग्छ त्यस्तै भिड हो अहिलेको भिड।
अब त्यति पनि नभनौँ, जनताले बुझ्नुहुन्छ। किन चुनावमा स्वाभाविक रूपमा जनताले विकल्प खोजिरहनु भएको छ। विकल्प चाहिँ उहाँहरूको घोषणापत्र हेर्नुपर्छ, उहाँहरूको इतिहास हेर्नुपर्छ, उहाँहरूले पहिला गरेको कार्यक्रम, समाजप्रति गरेको योगदान, त्यसपछि उहाँहरूले उठाएका मुद्दाहरूको विषयमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। स्वाभाविक रूपमा त्यो प्रश्नहरू उठाउनुपर्छ।
जस्तो अर्को एउटा चर्चाको विषय छ, मिराज ढुङ्गाना, मदन भण्डारी जस्तो मानिने प्रवेश दाहाल, समथिङ के टिकाराम लगायतका केही जेन्जीका अगुवाहरू, चर्चित अगुवाहरू लाई तपाईँले संरक्षण दिँदै गर्दा या तिनीहरूलाई गाइडलाइन दिँदै गर्दाखेरि पनि उनीहरू छायामा पर्नुपर्ने र जो पात्रहरू हिजोको दिनमा नामै सुनेका थिएनन् पछिल्लो समय उनीहरू एकपछि अगाडि पर्दामा आउने र उनीहरूले नै सोसियल मिडियादेखि लिएर मेन स्ट्रिम मिडियाहरूको चाहिँ एक किसिमको कभरेज पाउने यो अवस्था बन्दै गर्दाखेरि चाहिँ के कुरामा चुक्नुभयो?
अब केही साथीहरूलाई के छ भन्दाखेरि अहिले मैले भने जसरी केही एजेन्सीहरू, केही पात्रहरूले संरक्षण गरेको भए अब त्यो सोसल मिडियाले नि कभरेज गर्ने, किन यो समग्र अहिलेको मेन स्ट्रिम मिडियादेखि तपाईँको main stream social media handling गर्ने समूह नै अब केही समूहको हातमा छ नि त। जसरी यो ट्रेन्ड चलाइँदैछ, अब तिनले त उनका विश्वास पात्रको नै प्रचार गर्छन्। जो वास्तविक मान्छे हो, जसले वास्तविक आन्दोलनलाई नेतृत्व गरेको छ, जसले आह्वान गरेका छन्, जो चाहिँ यो जेन्जीका प्रमुख चाहिँ अभियन्ताहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ हुनुहुन्छ भनेर अहिले कुनै सोसल मिडिया, कुनै पनि चाहिँ तपाईँको हाई प्रोफाइल मिडियाहरूले, अब मेन स्ट्रिम मिडिया भनौँ न अझै, अब उहाँहरूले खोजेको अवस्था छ त अहिले भन्दा छैन। किन खोजिएन भन्दा उहाँहरूलाई बायस नगरिकन त उहाँले आफ्ना पपेटहरूलाई त इस्ट्याब्लिसै गर्न सक्नुहुन्न नि। उहाँहरूले आफ्नो पपेटलाई इस्ट्याब्लिस गर्नको लागि पनि त्यसलाई इग्नोर गर्दै जानुपर्छ भन्ने उहाँहरूको धारणा छ। त्यो चाहिँ गलत हो।
नेपालको राजनीतिमा भ्रष्टीकरण हुनुमा नेपालको समाचार माध्यम, मिडियाहरूको, टेलिभिजनहरूको, पत्र पत्रिकाहरूको कतिको भूमिका छ जस्तो लाग्छ?
म सोसल मिडिया, मेन स्ट्रिम मिडियाहरूले चाहिँ सत्य तथ्य कुराहरू ल्याउनुपर्छ। अब एउटा भुइँमा आयो भनेर बाढी पहिरो जस्तो चाहिँ जे आउँछ त्यो मात्र गऱ्यो भने पनि समाजलाई हामीले कहाँ पुऱ्याउने भन्ने त्यो त चौथो अङ्ग भनिन्छ नि। चौथो अङ्ग भनेको चाहिँ समाजलाई मुख्य गरी आँखा देखाउने आँखा हो कि समाजलाई यो चाहिँ छ है भनेर पिक्चर देखाउने एउटा बाटो सोसल मिडियाले, मेन स्ट्रिम मिडियाले गर्नु पर्थ्यो। सायद अब कहिलेकाहीँ बाटो बिग्रेको हुनसक्छ, त्यो चाहिँ उहाँहरूले फेरि पनि दायित्वबोध गर्नुहुन्छ जस्तो लाग्छ। किन भन्दा उहाँहरूले जस्तो बाटो देखाउनुहुन्छ समाज त्यतै जान्छ र समाज जता जान्छ राष्ट्रको भविष्य कहाँ पुग्छ, हामी राष्ट्र कस्तो बनाउँदैछौँ भन्ने कुराहरूमा हो कि। अब राष्ट्र हामीले चाहिँ तपाईँको उशृङ्खल तत्त्वहरूको हातमा पुर्याउने हो भने त्यो ढङ्गको प्र्याक्टिस पनि गराउनु। हुन त अब मैले आरोप त लाउँदिनँ, अहिले जुन श्रृङ्खलाहरू आइरहेको छ त्यसले चाहिँ समाजलाई चाहिँ उशृङ्खल भिडतर्फ पुर्याउने एउटा खतरा चाहिँ देखिएको छ। त्यो चाहिँ social media, main stream media, सञ्चार जगतको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ। वास्तवमा समाजमा काम गरेका, रूपान्तरण भएका, इतिहास भएका, त्यसले क्षमता देखाएका, जो समाजप्रति निरन्तर वफादार भएर काम गरेका व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। उहाँहरूसँग फेरि जो वफादार हुन्छ नि उहाँहरूसँग पैसा पनि हुँदैन, उहाँहरूको कुनै एजेन्सीको आशीर्वाद पनि हुँदैन, उहाँहरूसँग कुनै फ्रेम पनि हुँदैन। उहाँहरूले चाहिँ अब चुनावमा चाहिँ तडक भडक गरेर ठुला ठुला हजारौँ बाइक र्याली गर्ने, सयौँका चाहिँ जुलुस ल्याउने, ब्यानर पोस्टर गर्ने त्यो पैसा पनि हुँदैन। त्यसको चाहिँ दायित्व चाहिँ सामाजिक सञ्जालले गर्नुपर्छ, सञ्चार माध्यमले गर्नुपर्छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले चाहिँ उहाँहरू जस्तो विचारलाई चाहिँ वास्तविक जनताको पक्षमा लानुपर्छ र राष्ट्रहितमा चाहिँ त्यस्ता व्यक्तिहरूको प्रचारमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। किन भन्दा अहिले धेरै मान्छेहरू, धेरै प्रोफेसरहरू जसले चाहिँ आफ्नो समाजमा योगदान दिनुभएको छ, उहाँहरूले चाहिँ अब जीवनभर कमाइ गरेर पनि त्यो अहिले चुनावलाई त्यहाँ पुग्न सक्ने अवस्था छैन। त्यसलाई प्रमोट गरेर उहाँहरूको विचारलाई हामीले इस्ट्याब्लिस गर्ने हो भने चुनाव भनेको के हो त? खराब विचारलाई चाहिँ रिप्लेस गरेर राम्रो विचार, राम्रो विकास, राम्रो नीति कार्यक्रमहरू बनाउन सक्ने मान्छेलाई लाने हो नि, समाजप्रति निरन्तर वफादार हुने, निडर हुने नेतृत्वहरूलाई लाने हो नि। यहाँ त भ्रष्टलाई लाने होइन, टोले गुन्डालाई लाने, ठेकदारहरूलाई लाने होइन, त्यस्ता माध्यम जसरी चुनावलाई बनाउन खोजिएको छ, यसको विरुद्ध हाम्रो खबरदारी हो। हामी निरन्तर 165 ठाउँबाटै खबरदारी गर्छौँ र यसको श्रृङ्खला हामीले सुरु पनि गरेका छौँ। किन भन्दा सबै पार्टी राम्रो विचार हुँदाहुँदै पनि त्यस्तो तत्त्वहरूबाट चिर्न नसकेको कारणले हामी व्यक्ति स्वतन्त्र हुनुपर्छ, हाम्रो विचार स्वतन्त्र हुनुपर्छ, अनि मात्र हामीले समाज राष्ट्रलाई चाहिँ निष्पक्ष ढङ्गले हामीले नेतृत्व दिन सक्छौँ भन्ने हाम्रो चाहिँ मुख्य सैद्धान्तिक उच्चता छ।
अब यो भन्दै गर्दा पछिल्लो समय नेपाली जनताको हरेक घर घरमा सुनिने र हरेक चिया पसलमा गुन्जिने नाम रासोपा होइन, घन्टी। रवि बालेन कुलमान हर्कहरू यो देशका प्रायोजित पात्र हुन् कि यो देशको माटो समय र अवस्थाले मागेका पात्र हुन्? तपाईँको अवधारणा के हो?
म त अब किन भन्दा हिजो जनयुद्धपछि जसरी 62-63मा हामी शान्ति प्रक्रियामा आयौँ, त्यतिखेर कमरेड प्रचण्डले ती भिडलाई के प्रवेश गराउनलाई पनि हम्मे हम्मे परेर अक्षताले यसरी छरेर जहाँ जहाँ पऱ्यो पऱ्यो भनेर गर्ने एउटा भिड थियो कि। त्यस पछाडि केपी ओलीको जुन राष्ट्रवादको अडान चुचे नक्सा ल्याए पछाडि जुन नाकाबन्दीको विरुद्धमा जसरी लाग्नुभयो, केपी ओलीको प्रति भिड त्यस्तै थियो। केपी ओलीको विरोध गर्यो भने सबैभन्दा ठुलो राष्ट्रघाती भइन्थ्यो त्यतिखेर होइन। समय बदलेको छ अहिले, समाज केही पात्रहरूलाई लिएर त्यो हामीले चाहिँ ती राम्रा पात्र हुन् भनेर सोचिरहेका छौँ। हुन त समय त्योभन्दा नि अगाडि बढ्छ।
तर जनताले त उनीहरूलाई पत्ताइरहेका छन्, जनताले त घर घरमा घन्टी बजाइरहेका छन्।
ठिक छ, घन्टी हेरौँ चुनावसम्म जनताले के के बजाउनुहुन्छ। चुनावको परिणाम नआएसम्म अब जनताले के बजाउनुहुन्छ भन्ने चाहिँ लाग्दैन। जनताले ती समाजमा भएका राम्रा मान्छेहरू, निष्पक्ष मान्छेहरू, स्वतन्त्र भएका मान्छेहरू जसले समाजलाई लिड गर्न सक्नुहुन्छ त्यस्ता मान्छेहरूलाई पत्याउनु पर्छ जस्तो लाग्छ। पत्याउनुहुन्छ अन्तिमसम्म रिजल्ट नआउन्जेलसम्म। अहिले भिडलाई हेरेर हामीले त्यो टिकटक र फेसबुकमा लाइक कति आयो भनेर चाहिँ अब यही हो घोषणा भनेर भन्न थाल्यो भने चाहिँ समाज ठिक ठाउँमा पुग्दैन। त्यहाँ आउनु पनि सकिन्छ नि, बुस्टिङ हुन्छ, के हुन्छ, अब त्यहाँ के के गरेका हुन्छन् होइन। प्रविधिसँग जानेका युवाहरूको भिड अब कता छ, ती युवाहरूले त्यहाँ भोट हाल्न पाउने हुन् कि होइनन्, समाजमा भएको हाम्रो सामाजिक चेतना कस्तो छ, त्यो त चुनावको रिजल्टले हामीले देख्न सक्छौँ नि। हिजो त माओवादीले पनि त बहुमत लिएर आएकै हो नि त, सबैभन्दा ठुलो दल भएको हो नि त। अनि समस्या हाम्रो संविधानमा छ, समस्या हाम्रो संविधान संशोधन गरेर अगाडि बढाउने कुरामा छ। अब त्यतातिर चाहिँ हाम्रो ध्यान छैन। अब को पात्र आएर यहाँ चाहिँ उथल पुथलै गर्छ, भगवानै आउँछ कि जस्तो होइन, रातारात चाहिँ त्यो जादुको छडी जस्तो चाहिँ छुमन्तर हुन्छ जस्तो जुन कल्पना छ, अब त्यो जनताले बिस्तारै बुझ्नुहुन्छ। किन भन्दा हिजोसम्म म 2-3 महिना अगाडि देखिरहेको थिएँ, रविलाई जेलबाट निकाल्नलाई यो 23 र 24 को आन्दोलन भएको होइन, स्वतन्त्र पार्टीका तमाम मान्छे खराब हुन् भनेर चाहिँ नारा लाउने यही जनता थिए होइन। गो ब्याक जेल भनेर रविलाई आह्वानै गरेर जेल जान पनि बाध्य बनाए। अहिले फेरि हुइम के छ, स्वतन्त्र पार्टी ठिक छ भन्ने छ। भनेको मान्छेको चेतना, हाम्रो नागरिकको चेतना 2-3 महिनामा, 1-2 महिनामा, 1-2 हप्तामै चेन्ज भइरहेको छ कि।
यो किन भयो भन्दाखेरि जनतालाई चाँडोभन्दा चाँडो चाहिएको छ। चाँडो कसरी दिने भन्ने कुरामा अब चाँडो त अब दिने कुरा कसले दिन सक्छ भन्दा जो स्वतन्त्र हुन सक्छ, जसले निष्पक्ष ढङ्गले आफ्नो कुरा राख्न सक्छ त्यसले दिन सक्छ नि। अब कोही पात्रलाई चाहिँ आफू मन्त्री नभयो भने कुनै पार्टीका कसैलाई पनि मन्त्री नबनाउने, कुनै ठाउँमा पुर्याउँदै नपुर्याउने, आफूले गरेका बाचा कसमहरू हिजो जनतालाई देखाएका घोषणापत्रमा जुन कसमहरू खाएका थिए ती पुरै गर्नै नपर्ने, त्यो त जनताले सोध्ला नि, हिजो तिमीले के कसम खाएका थियौ त्यो पुरा भयो कि भएन त भन्ने कुरा त सोध्ला नि त।
राजनीतिमा कसमको मूल्य हुन्छ र राजनीतिमा सिद्धान्तको कुनै असर हुँदो रहेछ र राजनीतिमा चेतनाको कुनै महत्त्व हुँदो रहेछ र?
हो, त्यो नहुनु भनेको अपराध गर्नु हो। जनतामाथि अपराध गर्न पाइँदैन। जसरी हिजोसम्म अपराध भयो नि, हो त्यो अपराध चाहिँ अब उहाँहरूले स्वीकार्नुपर्छ। अब नहुने कुरा लेख्नु भएन, नगर्न सक्ने कुरा लेख्नु भएन, हिजो गरेका गल्ती कमजोरीमा उहाँहरू जवाबदेही हुनु पर्यो होइन। अहिले जसरी हिजो पनि चुनाव नभएको र हिजो चुनाव भएको थियो त, हिजो पनि धारा बनाउँछु, बाटो बनाउँछु, जनताको भविष्य उज्जवल बनाउँछु भनेर उहाँको घोषणापत्र त छ त। हिजोको घोषणापत्र अनुसार कति पर्सेन्ट काम भयो त नि? त्यो क्वेसन त जनताले गर्नुहुन्छ होला नि, हामी गर्छौँ नि। भनेपछि आज त्यो छुट छैन, त्यो अपराधलाई हामी अब सह्य हुन दिँदैनौँ। अपराधलाई हामी कुनै पनि हालतमा यो समाजबाट अब निमिट्यान्न पार्नुपर्छ भन्ने चाहिँ त्यसैको
अहिलेसम्म भइरहेको अपराधको भागीदार तपाईँहरू पनि हो जस्तो लाग्दैन?
स्वाभाविक रूपमा हामी केही हदसम्म हामीले स्वीकार्नुपर्छ। हामीले पनि जनतालाई समाज परिवर्तन गराउनुपर्छ।
तपाईँहरू चुकेको मुख्य बिन्दुहरू कहाँ कहाँ हो?
अब हामी चुकेको भन्दा नि हामीलाई चुकाइयो जस्तो लाग्छ, किन भन्दा हामी स्वतन्त्र हुन नसक्नु नै सबैभन्दा ठुलो चुकाइमा परियो। किन कुनै पार्टी, वाद, सिद्धान्त, नेतृत्वलाई हामीले देवत्वकरण गरेर जसरी गयौँ नि, वास्तवमा मान्छे त मान्छे हो नि, कहिले राक्षसै बनाइदिइहाल्ने, कहिले देवतै बनाइदिइहाल्ने होइन, कहिले पशुपतिनाथ जस्तै पूजा गर्न थालेर बिग्रेको हो नि। हामीले मान्छेलाई मान्छेकै श्रेणीमा राख्नुपर्छ। यी नेताहरू, यी अहिलेका जो स्वघोषित प्राइम मिनिस्टरहरू छन्, जसले आफूलाई भनेका छन् म उथल पुथलै गर्छु भन्छ, उहाँहरू मान्छे हो। पहिला कुरा त मान्छेको श्रेणीमा राखेर हेर्नु पर्यो। जसरी देवत्वकरण गरिरहेछौँ यो समाजले फेरि चाँडै नै राक्षसीकरण पनि गर्न बेर लाउँदैन। भनेपछि हामी चुकेको चाहिँ हामी स्वतन्त्र हुन नसकेर हो। हामीले हाम्रो राष्ट्रियतालाई पहिलो बिन्दुमा राख्न नसकेर हो। राष्ट्रियता कुरा छैन, केही कुरा छैन, हामी स्वाभिमान छैनौँ होइन। हामीले चाहिँ हामी कति झुटो बोल्छौँ भने हामीले एउटा चर्चमा गए हामी क्रिस्चियन बन्न नि तयार छौँ, मन्दिरमा गए हामी हिन्दू बन्न नि तयार छौँ, अब मस्जिदमा गए हामी मुस्लिम बन्न नि तयार छौँ। त्यस्ता नेतालाई, त्यस्ता पात्रलाई विश्वास गरेर अनि हामी चाहिँ सफल एकदम स्वर्णिम युग चाहिँ कल्पना गरिरहेछौँ नि, त्यो कल्पनामाथि चाहिँ घात हुनसक्छ है। हामीले सोध्नु पर्यो पहिला, त्यो घात हुँदै गर्दाखेरि समाजले ती जसले भोट हाल्दैछन् नि तिनले आफ्नो गल्ती कति गर्छ त?
तर पार्टी
हिजो जसले भोट हालेर जिताए नि, हिजो जुन जुन कुरा पुरा गर्छु होइन, नेपाललाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा छवि इस्ट्याब्लिस गर्ने खालको चाहिँ नेतृत्व दिन्छु भनेर जुन पार्टीहरूले भनेको थिए नि ती दिए त भन्ने प्रश्नहरू पनि गर्नु पर्यो। विकासका कुरा त छोडिदिउँ, विकास त उनीहरूबाट हुँदै हुँदैन। किन भन्दा यो संविधानले कुनै पनि पहिला यो संविधानै अहिले संशोधन नगरिकन ठिक छैन। समस्या कहाँ छ भन्दा समस्या मूलमा छ, हामी तल गएर सफा गरिरहेछौँ होइन। पहिला यो संविधानलाई नै संशोधन नगरिकन, यहाँ भएका समस्यालाई नै समाधान नगरिकन जसरी हामी निर्वाचन निर्वाचन भनिरहेको छौँ,
के हाम्रो संविधान जनता मारा हो?
संविधान जनता मारा भन्दिनँ, तर संविधानमा खोट भएको कारणले आन्दोलन भएको हो नि त। संविधानमा चाहिँ केही असन्तुष्ट भएको कारणले यत्रो विद्रोह भएको हो नि त। त्यो कुरा केलाउनु पर्यो नि त होइन। केही कुरा होला नि, जनताले अधिकार पाएको छैन, त्यहाँ लेख्नु पर्यो। लेखेर मात्र भएन, त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ दिनु पर्यो। हाम्रो संविधानमा मौलिक हकका तमाम विषय छन्, तर आज दुर्गा प्रसाईलाई किन दिनदिनै यो सरकारले समातिरहेको छ? यो संविधानले त आफ्नो स्वतन्त्रपूर्वक बोल्न पाउने राइट त सुरक्षित छ नि। भनेपछि यस्ता कुराहरूलाई एडजस्ट किन यो संविधानले, यो सरकारले गरेन? यी कुराहरू सम्बोधन नगरिकन चाहिँ तपाईँको चाहिँ होइन यो सबै ठिक छ भनेर लाँदाखेरि झन् अर्को ठुलो दुर्घटनामा पर्ने खतरा त छ नि त
दुर्गा प्रसाद तपाईँको सम्बन्ध के हो?
होइन। दुर्गा दाई उहाँ राष्ट्रवादी नेतृत्व हुनुहुन्छ, उहाँले आफ्ना कुरा चाहिँ स्पष्ट राख्नुभएको छ नि।
यो सरकार हाइज्याकरहरूको सरकार हो भनेर उहाँले भन्नुभएको छ। यो कुरामा हामी मिलेकै छौँ। यो सरकारले जेन्जीको मुद्दा पुरा गरेन, यसले एजेन्सीको मात्र माग पुरा गर्यो भनेको छ, हाम्रो त्यहाँ मिलिरहेको छ कुरा होइन, राष्ट्रियताको कुरामा मिलेको छ। कति कुरा सबै कुरा मिल्नुपर्छ भन्ने होइन। अहिले उहाँले जसरी चाहिँ सहकारी पीडित, लघुवित्त पीडितहरूको न्यायको लागि निरन्तर बोलिरहनु भएको छ, हामी पनि बोलिरहेका छौँ। किन भन्दा हिजो ती 50-60 लाख लघुवित्त पीडित जनताको पैसा चाहिँ दुरुपयोग गर्नेहरू त यी पुरानै पार्टीमा छन् नि त, होइन?
तर तपाईँ जस्तो मान्छे जो पर्दा पछाडिको खेलाडी हुनुहुन्थ्यो, पर्दा पछाडि बसेर अगाडि काम गर्नेहरूलाई पुस गर्ने काम गर्नुहुन्थ्यो, तपाईँ नै स्वतन्त्र उम्मेदवार बनेर निर्वाचनमा आउने माहौल किन बन्यो?
भनेपछि होइन, म फेरि निर्वाचनको विरोधी चाहिँ होइन है।
अन्तर्राष्ट्रिय दबाब त होइन?
तब निर्वाचनको विरोधी किन होइन भन्दाखेरि निर्वाचन हुनुपर्छ, तर कहिले भन्ने कुरा हो। पहिला त मुद्दा सम्बोधन हुनु पर्यो, तमाम अहिले उठेका इस्युहरू त एडजस्ट हुनु पर्यो नि त। पहिला तपाईँको मुद्दा उठेको छ अहिले, सम्बोधन गर्नु परेको छ अहिले, घाइतेको तमाम पीडाहरूलाई मलम लाउनु परेको छ अहिले। अब निर्वाचन पछाडि गर्छु भन्यो भने त्यो भेन्टिलेटरमा पुग्दा पनि औषधि नदिकन मरिसके पछाडि चाहिँ ल उपचार हुन्छ भनेर जसरी देखाउन खोजिएको छ नि, अनि त्यसले त ठिक ठाउँमा लाँदैन भन्ने कुरा हो।
तर
तर फेरि हामीले एउटा कुरा के हो भने हामी निर्वाचनको विरोधी चाहिँ होइन, तर ती तमाम दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई पनि निर्वाचनमा ल्याउने वातावरण यो सरकारले बनाउनु पर्थ्यो होइन। जसरी मिराज ढुङ्गाना लगायत ती जेन्जीहरू शहीद परिवार घाइतेहरूलाई पनि निर्वाचनमा उहाँहरू त आउँछु भनिरहनु भएको छ नि, तर यो सरकारले जबरजस्ती उहाँहरूलाई आउन नदिकन बाटो बन्द गरेर उहाँहरूको कुरा नसुनिकन जबरजस्ती गरेको छ नि त। हामी त्यसको चाहिँ विरुद्धमा हो के, निर्वाचनको विरुद्ध होइन। यो संविधानले चाहिँ सबैलाई चाहिँ एउटा राइट दिएको छ कि स्वतन्त्रपूर्वक आफ्ना एजेन्डाहरू जनतामाझ राख्न पाउनुपर्छ, निर्वाचनमा भाग लिन पाउनुपर्छ भनिरहेको छ, तर दिएको छैन है।
त्यसो भए लेनिन सर, त्यस्तो निर्वाचन सुन्नुहोस् न, त्यस्तो निर्वाचन के निर्वाचन जसले जनताको मागै सम्बोधन गर्दैन, जेन्जीको मागै सम्बोधन गरिरहेको छैन, त्यो निर्वाचनमा तपाईँ किन क्यान्डिडेट बन्नुभयो?
मैले क्यान्डिडेट दिँदै गर्दा पनि मैले भनेको थिएँ के भन्दा यो जेन्जी र जनताको माग विपरीत हुन लागेको निर्वाचन हो, तर पनि हामीले हाम्रा कुरा त कहाँ राख्ने त, निर्वाचन भए पछाडि जनतालाई त राख्नु पर्यो। यो त्रुटि छ है, यसले यो कारणले गर्दाखेरि चाहिँ फेरि विद्रोह हुने सम्भावना छ, हिजो विद्रोह भएका मुद्दाहरू सम्बोधन भएको छैन भन्ने कुरा त हामीले राख्ने त जनतामै होला। त्यही भएर हामीले 165 ठाउँबाटै आफ्ना आफ्नो ढङ्गले हाम्रो चाहिँ जेन्जीका कुराहरू, अन्य कुराहरू, अन्य पीडितका समस्याका कुराहरू, हिजोका द्वन्द्व पीडितका चाहिँ तमाम कुराहरू त हिजो 20 वर्षसम्म सम्बोधन भएन नि त। त्यो कुराहरू सम्बोधन नगरिकन चाहिँ निर्वाचन जानु चाहिँ अहिले ठिक समय होइन कि भनेर हामीले चाहिँ जनतामाझ राख्ने हो नि त। जनताले बुझेर चाहिँ हो यिनीहरूले त फटा काम गरेको छन् भनेर चाहिँ ती मान्छेहरूलाई चाहिँ बहिष्कार गरेर चाहिँ स्वतन्त्र न्यायप्रेमी समाजप्रति चाहिँ उत्तरदायी भएका व्यक्तिहरूलाई जनताले पठाउने हो नि त। फेरि पनि हामीले उम्मेदवारी दिएन भने त त्यही फटाहरू आउने भयो, ती फटाहरूले फेरि अर्को विद्रोह गराएर फेरि हाइज्याक गर्ने भयो। नेपाली जनतालाई, नेपालको भूगोललाई कतिचोटि लुट्न दिने? हामीले प्रश्न त गर्न पाउनु पर्यो नि त।
तपाईँ मध्यमार्गी हो?
म मध्यमार्गी भन्दा पनि मेरो स्पष्ट भनाइ के छ भन्दा अझै पनि हामीले कुनै पनि पात्रलाई सडकमा छोड्नु चाहिँ हुँदैन, सबैलाई मिलाएर निर्वाचनमा जाने वातावरण गर्नुपर्छ। अहिले ठुला दलले नभनेका मात्र हुन्, उहाँहरू चुनावमा जाने मनस्थितिमै हुनुहुन्न होइन। किन भन्दा हिजो घर जलेका छन्, तमाम कुराहरू चाहिँ समाजबाट चाहिँ बहिष्करणमा परेका छन्, तमाम कुराहरू चाहिँ सम्बोधन भएका छैनन्, समाजमा फर्किन सक्ने आधार छैन, दललाई चाहिँ आफ्नो कार्यालय स्थापना गर्ने ठाउँ पाइरहेका छैनन्, आफ्ना मुद्दा के लिएर जाने थाहा छैन, नयाँहरूको एजेन्डा के हो त्यो पनि थाहा छैन, अब स्वतन्त्र भन्नेहरूको त झन् एजेन्डै के हो कसैलाई थाहा छैन होइन। भने पछाडि अहिले चुनावी जुन ढङ्गले जो जान्छु भनिरहेछन्, पहिला मुद्दा पुरा गर्नु पर्यो, जसरी यो जेन्जी आन्दोलन भयो त्यसका म्यान्डेटहरू पहिला पुरा गर्नु पर्यो, भ्रष्टाचारको लागि जुन आयोगहरूको कल्पना गरिएको थियो जो मागमा पनि समेटेको छ त्यो 10 बुँदेमा पछि पनि सरकारसँग विभिन्न समयमा वार्ता भएका थिए, ती मुद्दाहरू पुरा हुनु पर्यो होइन। हिजो भएको 23-24 को घटनाहरूको फाइल पहिला जनताले थाहा पाउनु पर्यो, गल्ती को हो त, गल्ती कसले गर्यो, अपराध कसले गर्यो भने त जनताले थाहा पाउनु पर्यो नि। आज त्यही अपराधीहरू चाहिँ चुनावमा भाग लिइरहेको अवस्था छ। अब हामीले त त्यो फाइल नआइकन, त्यो कार्की आयोगको चाहिँ रिपोर्ट नआइकन त यो अपराधी भन्न पनि मिलेन नि त फेरि। भनेपछि हिजो जेन्जी आन्दोलनमा सहभागी भएकै भरमा, फोटो खिचेकै भरमा, सेल्फी हानेकै भरमा चाहिँ यो सरकारले चाहिँ मुद्दा चलाइरहेको अवस्था छ होइन। उहाँहरूको न्यायको लागि यो सरकार जेन्जी आन्दोलनको बलमा बनेको सरकारले झन् दमन गरिरहेको अवस्था छ। भनेपछि झन् दमन गरेर जनतालाई दमन गराएर अर्को त तपाईँको हरेक ठाउँमा हेर्नु न, चौकी जलिरहेको अवस्था छ, हतियार छैन, तपाईँको पुलिसको मनोबल छैन। अब आज पनि मैले एउटा घटना देखेँ वीरगन्जमा, त्यहाँ सशस्त्र र पुलिस लहाडिरहेको अवस्था त्यो भिडियोमा आइरहेको थियो कि। अब जनताले 10 जना हुल मिलेर लहाडिरहेको छ, सुरक्षाकर्मीको मनोबल त्यस्तो छ। अनि आर्मीको चाहिँ बन्दुक चाहिँ ब्यालेटमा राखेर चुनाव गरेको कुरालाई मान्यता दिने कि नदिने यो ठुलो प्रश्न छ होइन। अब आर्मीले गराएको चुनावलाई मान्ने कि नमान्ने, अब यो सरकारले गराएको चुनाव स्वतन्त्र ढङ्गले गराएको चुनाव भन्ने कि आर्मीले गराएको चुनाव भन्ने? आर्मी परिचालन छ, संसद अब अहिले
संसद भवन, सिंहदरबार लगायतका अधिकांश सरकारी संरचनाहरू विध्वंस भए। यसमा तपाईँहरू भागीदार हो कि होइन?
स्वाभाविक रूपमा यसमा सुरक्षा निकायले जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ। किन भन्दा जनताले आफ्नो आवाज उठाउँछन्, कहिलेकाहीँ जनताहरू अलिकति उच्छृङ्खल पनि हुनसक्छ।
तपाईँहरू पनि त सडकमा हुनुहुन्थ्यो, सिंहदरबार किन जलाउनु भयो?
सिंहदरबार जलाउने त हामीले सत्य तथ्य कुरा छानबिन गर्नुपर्छ। 24 गते सिंहदरबार जलाउने र यो हाम्रो सर्वोच्च अदालत जलाउने त म त त्यसलाई देशको नागरिक पनि भन्दिनँ कि ती देशद्रोही हुन्। हुन त अब ती देशद्रोहीहरू अहिले कहाँ छन् भन्ने कुरा तपाईँ हामीले स्पष्ट देखेका छौँ होइन, त्यसमा केही भनिरहनु पर्दैन, किनभने आएको रिपोर्ट नआउन्जेल अब हामीले भन्ने कुरा त भएन। हामीले भनेका छौँ नि यी देशद्रोही छन्, ती मान्छेहरू अहिले कोही समानुपातिकमा छन्, कोही प्रत्यक्षमा छन्, जलाएर फोटो खिच्ने, नाच्ने गाउनेहरू चाहिँ सबै पार्टीका चाहिँ समानुपातिक र प्रत्यक्षका लिस्टमा छन्। ती अपराधीहरूलाई, ती देशद्रोहीहरूलाई पनि अहिले चाहिँ हामीले देशद्रोही भन्न पाएका छैनौँ क्या। हाम्रो सिंहदरबार जलाउनेहरू, सर्वोच्च जलाउनेहरूलाई हामीले देशद्रोही भन्न पाएको छैनौँ। हाम्रो राष्ट्रिय सम्पदामाथि धावा बोल्नेहरूलाई हामीले कुनै प्रश्न गर्ने ठाउँ राखेका छैनौँ। अर्को कुरा, अब नेपाल आर्मीलाई परिचालन गरेर जसरी चुनाव गराउँछु भनेर यो सरकार लागेको छ, अब मलाई त कस्तो हाँस उठिरहेछ भन्दा नेपाल आर्मीको सङ्ख्या कम गर्नुपर्छ, यो नेपाल आर्मी कामै छैन होइन, यो चाहिँ नेपालको हित पनि गर्दैन, यसले सुरक्षा नि गर्दैन, यसको सङ्ख्या त 10,000मा झार्नुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ अब अहिलेका उम्मेदवार बनाइरहेछौँ। नेपाल आर्मीले त्यसैलाई सुरक्षा गरेर त्यसैलाई जिताउने योजना बनाइरहेको छ भनेपछि के हो त? हामी साँच्ची नै राष्ट्रियतामा चाहिँ सोचेका छौँ त? हाम्रो राष्ट्रप्रति वफादार छौँ त?
के नेपाली सेनालाई सेना भनेको के हो थाहा नै छैन?
म त्यसो भन्दिनँ। जुन ढङ्गले यो 24 गतेको घटनामा नेपाल आर्मीले आफ्नो पहल लिएर चाहिँ, राजनीति पहल भन्छु म, राजनीति पहल लिएर देशलाई जोगाउने काम गरेको, त्यो कदम नचालेको भए देश के हुन्थ्यो म भन्न सक्दिनँ होइन।
सेनाले जोगायो कि सेना चुक्यो?
दुइटै भयो। एउटा 24 पछाडिको घटनालाई हेर्ने पनि सेनाले देश जोगाएकै मान्छु म, तर केही घटनाहरूमा सिंहदरबार र सर्वोच्च अदालत जुन जलाउँदै गर्दाखेरि सेनाले सुरक्षा दिन सक्थ्यो, केही घटनाहरू घट्नबाट रोक्न सक्थ्यो, यस्ता हाइज्याकरहरूलाई चाहिँ सरकारमा जानबाट रोक्न सक्थ्यो, हाइज्याकरहरूलाई चाहिँ जेनजीका नाममा चाहिँ जसरी वार्तामा लगियो त्यहाँ रोक्न सक्थ्यो, त्यहाँ चुकेको।
तर त्यहाँनिर एउटा कुरा, नेताहरूलाई जोगायो होइन, सर्वोच्च अदालत, जिल्ला अदालतका वकिलहरूलाई जोगायो, सबैलाई जोगायो, तर सरकारी संरचना जोगाउन सकेन।
अब त्यो 24 गतेको रिपोर्टले पनि भन्छ होला, किन भन्दा पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ
आदेशै नेता जोगाउने मात्रै थियो, संरचना जोगाउने थिएन सेनालाई भन्ने सम्मका कुराहरू बाहिर आए।
अब त्यो मैले ठ्याक्कै म यस्तो छु, म ठ्याक्कै त्यो कुरा आफूले थाहा पनि नपाएको अवस्थामा छु म अहिले।
जनताको हिसाबले के भन्नुहुन्छ विषयमा?
किन भन्दा बाहिर के के हल्ला चल्छ भनेर त्यो हल्लाको पछाडि मैले आफ्नो आफ्नो विचार बनाउने हुँदैन होइन।
देशका उच्चस्तरीय राजनीतिज्ञहरूसँग उठबस भएको मान्छे तपाईँ।
तर एउटा कुरा के भन्दाखेरि 24 गते जुन ढङ्गले यो सरकार हाइज्याक भएको छ, त्यस पछाडिका पात्रहरू जसरी खडा भएका छन्, जो यो जेनजी आन्दोलनका आह्वानकर्ता थिए त्यसलाई चाहिँ गेट बाहिर, गेटबाट भित्र छिर्न नदिकन जसरी सरकारको नेतृत्व भएको छ होइन, जो हिजो सरकार गठनमा चाहिँ प्रत्यक्ष सहभागी भएका थिए तिनले चाहिँ केही क्वेसन राख्दाखेरि बारम्बार चाहिँ थुन्ने काम भएको छ, मुद्दा लाउने काम भएको छ। त्यसमा चाहिँ प्रश्न छ हाम्रो, किन भयो भन्ने कुरा यो सायद रिपोर्ट पनि आउला नआउला आफ्नो ठाउँमा छ, तर इतिहासले त्यो कुरा सधैँ सोधिरहनेछ। अब त्यसको जवाफ चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
एकतर्फ सरकार चुनाव गराउन हिँडिरहेछ र तपाईँले भनेका पात्रहरू अहिले चुनावको लागि तयारी गरिरहेका छन्। अर्कोतर्फ दुर्गा प्रसाई लगायत केही विद्रोही पक्षहरू यो चुनाव कुनै हालतमा हुन दिँदैनौँ भन्ने अडानमै छन्। यो अवस्थामा देशमा गृहयुद्धको खतरा देख्नुहुन्न?
स्वाभाविक रूपमा हिजो राजाले पनि आफ्नो शासन हातमा लिएर चुनाव त गराएको थियो नि, त्यो कति टिक्यो भन्ने कुरा हो क्या। चुनाव हामी दीर्घकालीन समस्या समाधान गर्न खोज्दैछौँ कि समस्यालाई फेरि ठुलो रूपमा बल्झाउन खोज्दैछौँ?
बल्झाउन।
यो चुनाव भनेको त नेपालीको जुन बिग्रिएको मनस्थिति छ, जुन सम्बन्ध टाढिएको सम्बन्ध छ, त्यसलाई जोड्नलाई होला नि त, त्यो विचारलाई मिलाउन हो नि त। तर अहिले यो
कतै जनताको आलो घाउमा अहिलेका राजनीतिज्ञहरूले, अहिलेका सत्ताधारीहरूले नुनचुक दल्न खोजिरहेका त होइनन्?
म उनीहरूलाई पनि दोष दिँदैन, तर त्यो रिपोर्टै आएन कि समस्या त के छ। हामीले अपराधी कसलाई भन्ने त? हामीले सरकारलाई हाइज्याकर त भन्यौँ, किन भन्दा यो सरकार जेनजीको मागमा पनि थिएन, मुद्दामा पनि थिएन। त्यो कसले डिस्कोर्ड बनाए, कसले गरे, अब कता कता बसेर त्यो बर्गर खाँदै बनाएको सरकारले चुनाव त गराउँदैछ। अब चुनाव फेरि हामीले बहिष्कार गर्ने भन्ने त भएन, तर ती सम्बोधन हुनुपर्थ्यो नि त मुद्दा पहिला। अनि 23 र 24 गतेको घटना त हामीले एक महिनाभित्रमा चाहिँ छानबिन गरेर चाहिँ गर्छु भनेर बनेको आएको होइन। आज कति महिना भयो त?
के त्यो रिपोर्टलाई 23-24 को घटनाको रिपोर्ट, 23-24 को घटनाको रिपोर्टलाई के घाममा सुकाइएको हो?
किन लुकायो सरकारले? किन लुकाउँदैछ त्यो रिपोर्ट? किन आउन ढिला हुँदैछ? किन त्यसलाई लुकाउने चालबाजी हुँदैछ? किन ती अपराधीहरूलाई अहिलेसम्म सार्वजनिक गरिएका छैनन्? अथवा एकदम हाई प्रोफाइलकै ठुला माछाहरू भएर हो त? त्यो त जनताले सोध्न पाउनुपर्छ नि।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सिडिओ लगायत केही पात्रहरूलाई पक्राउ गर्नुपर्छ भन्ने उच्च दबाब र माग थियो तपाईँहरूको पनि सुरुवाती चरणमा। पछिल्लो समय मुख बन्द भयो, किन सेलाउनु भयो, कहाँ चुक्नुभयो?
हामीले के भनेका थियौँ? पहिला थुन अनि सुन भनेका थियौँ। यसको मतलब केही पात्रलाई थुन अनि सुन भनेका होइनौँ कि ती घटनामा दोषी भएका जो योजनाकारहरू थिए, जसले सिंहदरबार सर्वोच्च अदालत जलाउनलाई योजना बनाइरहेका थिए, तिनका त आवाजहरू, रेकर्डहरू, भिडियोहरू पनि आएका छन् नि। ती बच्चाहरूलाई उचालेर लगेर ए जानुपर्छ आन्दोलनमा चाहिँ गर्नुपर्छ, आगो लाउनुपर्छ भन्ने त भिडियो छन् नि त। हो, त्यस्ता मान्छेलाई पहिला थुन्नु पर्यो, त्यसलाई निर्वाचनमा उठ्ने अवसर दिने होइन कि तिनलाई थुन्नु पर्यो, त्यसपछि उनीहरू क्लिन चिट भए पछाडि मात्र जाने ठाउँ दिनु पर्यो भनेको। यो 23 र 24 को घटना जुन छानबिन गर्ने आयोग बनेको छ, यसको रिपोर्ट चाहिँ चाँडोभन्दा चाँडो आएर अनि मात्र चुनावमा जानु पर्यो। त्यसपछि थाहा हुन्छ नि को अपराधी रहेछ भन्ने कुरा। हुन त त्यो आयोगले एउटा धारणा बनाएको होला, म अब त्यो आयोगले कस्तो खालको रिपोर्ट आउँछ म भन्न सक्दिनँ, तर जस्तो आउँछ त्यो त जनताले थाहा पाउँछन् नि। केही न केही आधारमा टेकेर आउला नि त, केही न केही प्रमाणमा टेकेर आउला नि। अहिले जबरजस्ती पुलिसले चाहिँ फोटो खिचेकै भरमा, सेल्फी हानेकै भरमा जबरजस्ती लगेर चाहिँ कोच्ने माहौल नबन्ला नि त। त्यहाँनिर जेनजीका परिवारलाई चाहिँ अहिले कति अप्ठ्यारो बनाएको छन्। अब माहौल त्यो थियो, आफ्ना बालबच्चा मरेका अवस्था थिए, युवाहरू ढलिरहेका अवस्था थिए, सहानुभूतिको लागि गएको मान्छेलाई पनि जलायो भनेर हालेको छ। वास्तविक जलाउने मान्छे अब सिंहदरबारतिर होला अथवा मन्त्री प्रधानमन्त्रीको वरिपरि घुमिरहेको अवस्था छ होइन। त्यहाँ त हिजो हामीले फोटो भिडियो अडियोहरूमा देख्यौँ नि त, ती मान्छेहरू सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्रीको खुट्टा छुन दौडेका, कुम जोड्न दौडेका होइन, अब त्यहाँ मन्त्री बनाउन दौडेका त भिडियोहरू त प्रशस्त छन् नि त। हो, त्यस्ता मान्छेहरू चाहिँ अहिले बाहिर राखेका छन्, जसले चाहिँ सिंहदरबार जलायौँ भनेर खुसी हुँदै भिडियो हाल्ने, फोटो हाल्नेहरू कोही समानुपातिकमा छन्, कोही उम्मेदवार बनिरहेछन्। अब हामीले के गर्न खोजेको कि अराजकताको भिड उत्पादन गर्न खोजेको हो, अझै समाजलाई अराजकतातिर लान खोजेको हो, अझै योभन्दा ठुलो चाहिँ विद्रोह गर्न तयार हुन खोजेको हो भनेपछि यो प्रश्नको जवाब दिनु पर्दैन? त्यो आयोगले चाँडो काम गर्नु पर्दैन? आयोगलाई कतिचोटि समय थप्ने कि हामी एकैचोटि थप्दिउँ 50 वर्ष भनेर, ऊ नमरुन्जेलसम्म उसले रिपोर्टै बुझाउन नपर्ने भनेर थप्दिउँ न त। जनता झुकाइरहन पाइन्छ? एक महिनाको म्यान्डेट लिएको आयोगले बारम्बार म्याद थपेर जनता झुकाउन पाइन्छ?
सिंहदरबार संसद भवन जल्नुमा तपाईँहरूको हात छ कि छैन? प्रश्न आएन जवाब।
मैले भने नि, सिंहदरबार र सर्वोच्च अदालत जसले जलाए, जो जलाए भनेर खुसी भए ती देशद्रोही हुन् के? यदि हाम्रो कुनै पनि सदस्य, हाम्रो कुनै पनि साथीहरू त्यहाँ छन् भने त्यहाँ कारवाही हुनुपर्छ। त्यसमा कम्प्रोमाइज भन्ने कुरै छैन कि। त्यसमा राष्ट्रिय सम्पदामाथि जसले धावा बोलेका छन् त्यहाँ खुसी हुने, सिंहदरबार जलायो भनेर खुसी हुने मान्छे पनि देशद्रोही हो कि।
2 वर्ष अगाडि, 2-2.5 वर्ष 3 वर्ष लगभग अगाडि बालेन शाहले तेरो सिंहदरबार जलाइदिन्छु भनेका थिए र फ्रिक्वेन्सी म्याटर्स, अहिले ट्याक्क सिंहदरबार पनि जल्यो। यो कतै नियोजित देखिन्छ कि यो कुनै बेलामा बोलेको कुरा मिल्न गएको कोइन्सिडेन्स मात्रै हो जस्तो लाग्छ?
म त्यसमा केही भन्दिनँ। उहाँहरूले अब के के, म फेरि उहाँको खासै त्यो स्ट्याटस हेर्ने मान्छेमा चाहिँ म पर्दिनँ होला। त्यो अब मैले अहिलेसम्म साँच्ची भन्नुपर्दाखेरि उहाँको स्ट्याटस मैले एकचोटि पनि हेरेको छैन।
मेरोमा आउँदा नै आउँदैन, उहाँको किन आउँदैन थाहा छैन, किन भन्दा अब त्यो मेरो कन्ट्याक्ट चाहिँ उहाँहरूको उसमा परेको छैन जस्तो लाग्छ।
ब्लक त गर्नुभएको छैन?
मैले ब्लक चाहिँ अब थाहा छैन, मेरो ब्लक पनि हुनसक्ला, के हो थाहा छैन। तर के भन्दाखेरि त्यो 23 र 24 को रिपोर्टले चाहिँ हामी बोल्न सक्छौँ। अहिले रिपोर्ट नभइकन कसैले केही लाग्यो होला, बोल्यो होला नि, के भयो होला होइन, तर त्यो बोल्नु पनि ठिक हो कि होइन भन्ने त प्रश्न त त्यो रिपोर्टले पनि ल्याउला नि त
तर सत्ता उनैको, शक्ति उनैको, शासन उनैको, कलम उनैको, कागज उनैको, रिपोर्ट उनैको, होइन, रिपोर्ट दिने मान्छे उनैको, सबै उनैको। तपाईँ त्यो रिपोर्टमा त्यति धेरै जनताको पक्षमा आउँछ भन्ने विश्वास गर्नुहुन्छ र लेनिनजी भनेर जनताको प्रश्न आयो भने के भन्नुहुन्छ?
होइन। हामीले अब जे भयो नि, सरकार जसरी बने पनि, जसरी हाइज्याक भए पनि, जसले गरे पनि सरकारले बनाएको कुरा त मान्ने कुरा भइहाल्यो। त्यो आयोगले गरेको रिपोर्टलाई अब हामीले हेर्छौँ राम्रोसँग, भएन भने त भन्छौँ नि। हिजो जनताले भने नि त दरबार हत्याकाण्ड कसले गर्यो भन्दाखेरि दिपेन्द्रले गर्यो भन्ने रिपोर्ट आयो होइन। तत्कालीन सभामुखले चाहिँ भट्टटट्ट गोली हानेर मार्यो भनेर चाहिँ भन्दै गर्दाखेरि होइन, तपाईँको जनताले त होइन यो अर्को भने जनताले हो नि त अन्तिम निर्णय गर्ने त। फेरि रिपोर्ट मात्र सत्य पनि त होइन, जनतालाई त थाहा छ नि त यो घटना घटाउने मुख्य दोषी को, घटना के कारणले घट्यो, घटना घटाउने योजनाकार को हो होइन, त्यहाँ आगो लाउने पात्रहरू को को थिए, ती जनताले चिनेको छैनन्, जनताको क्यामेरामा छैन र जनताको मोबाइलमा त्यो भिडियो पुगेको छैन होला र अहिले पो बोलेको छैन नि त। जब जनता बोल्छन् नि त्यो दिन को को चुप लाग्छन् भन्ने कुरा त त्यो बोलेको दिन थाहा हुन्छ। त्यही भएर त्यो बोल्ने वातावरण दिनु भएन।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ अलिकति रोचक प्रसङ्गमा जाउँ। तपाईँ र डाक्टर निकोलसको सम्बन्ध के हो?
साथी हो हामी कोभिडदेखि नै समाजमा चाहिँ केही न केही योगदान दिनुपर्छ भन्ने त्योभन्दा अगाडिदेखिकै साथी हो। हामीले कोभिडमा चाहिँ सरकारै डराइरहेको अवस्था थियो होइन, त्यो सरकारै डराइरहेको अवस्थामा हामीले आइसोलेसन सेन्टरहरू निर्माण गर्ने, त्यसपछि अक्सिजन प्लान्टहरू राख्ने होइन, तपाईँको विभिन्न प्रकारका चाहिँ अब जनतालाई सरकारले त सुरक्षा दिन सक्ने, हस्पिटल प्रोभाइड गराउन सक्ने, मेडिसिन दिन सक्ने अवस्थामा पनि थिएन नि त कोभिडको बेलामा।
आन्दोलन अनसनहरूमा पनि तपाईँ देखिनुहुन्छ।
त्यतिखेर चाहिँ निकोलस जस्तो साथीको हिम्मतको कारणले चाहिँ हामीले धेरै जनताको ज्यान जोगाउनलाई हामी सफल भयौँ। हामीलाई भगवान् पशुपतिनाथले एउटा चाहिँ आशीर्वाद पनि दिनुभयो, त्यहाँ जोड दिनु पनि भयो होइन। त्यो भएपछि हामीले धेरै कामहरू गऱ्यौँ। पछिल्लो चरण भूकम्पमा गऱ्यौँ, हामीले विभिन्न जिल्लामा चाहिँ स्वास्थ्य शिविरहरू सँगै पनि गरेका थियौँ। त्यो भएर उसको मन सफा छ। अब पछिल्लो चरणमा अब कसले के भन्छन् भन्ने थाहा छैन। ऊ देशप्रति एकदम वफादार युवा हो, इमान्दार युवा हो, राष्ट्रभक्ति उसको रगतमा छ। उसले आफ्नो स्वार्थको लागि कमै सोचेको कमै बोलेको जस्तो लाग्छ। त्यो भएर चाहिँ
अर्को एउटा रोचक प्रसङ्ग, यो देशका राष्ट्र प्रमुखहरूले पनि भेट्न गाह्रो हुने पात्र पुटिनलाई तपाईँले भेट्नुभयो,
अब भेट त्यस्तो ठुलो भेट चाहिँ ऊ होइन। अब हामी एउटा प्रोग्राममा जाँदाखेरि, अब एउटा युथको प्रोग्राममा जाँदाखेरि एउटा हात मिलाउनेसम्मको कुरा भएको हो।
कसरी सम्भव भयो?
अब त्यो त रसियामा एउटा प्रोग्राम थियो, युथ को चाहिँ एउटा फेस्टिभल थियो। त्यो फेस्टिभलमा नेपालबाट म पनि गएको थिएँ। अब त्यो भइसक्यो, त्यतिखेरको त्यो फोटोहरू पनि कहाँ कहाँ कसले खिचेको थियो त्यो उ गरेन। त्यहाँको चाहिँ एउटा रोचक चाहिँ घटना के छ भने पुटिन सँगसँगै नेपालबाट लेनिन गयो भनेपछि त्यहाँको कम्युनिस्ट पार्टीको अध्यक्षले चाहिँ म लगायत मेरो एउटा साथीलाई चाहिँ 45 मिनट जति चाहिँ टाइम दिनुभयो। त्यहाँको थाई कमिटीका सदस्यहरू 5-7 जना हुनुहुन्थ्यो, अलि हाई लेभलै थियो, जो चाहिँ पुटिनको एगेन्स्टमा राष्ट्रपति लड्नु भएको थियो। उहाँ चाहिँ लेनिनिस्ट पार्टीको चाहिँ अध्यक्ष पनि हुनुहुँदो रहेछ। अनि नेपालबाट मेरो नाम लेनिन भएको कारणले उहाँले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको विषयमा, अन्य विषयमा, मेरो नाम राखेको विषयमा, हामीले अन्य विषयहरूमा अनि नेपाल र रसियाको सम्बन्ध कसरी चाहिँ प्रगाढ बनाउन सकिन्छ भन्ने कुराहरूको विषयमा चाहिँ हामीले कुरा गर्ने मौका पनि मिल्यो होइन। त्यसपछि उहाँले नेपाल भ्रमण गर्ने इच्छा पनि व्यक्त गर्नुभएको थियो। उहाँले चाहिँ नेपालको तिम्रो वास्तविक कम्युनिस्ट लिडर को छ मलाई कोअर्डिनेसन गरौँ, म चाहिँ एउटा नेपाल र रसियाको सम्बन्ध चाहिँ राम्रो बनाउनको लागि पहल गर्छु भन्नुभएको थियो। अनि मैले चाहिँ नेपालमा उहाँले के भने नेपालमा कम्युनिस्ट नाम चाहिँ छ तर कम्युनिस्ट चाहिँ हुन् कि होइनन् शङ्का छ, त्यही भएर मैले तपाईँलाई अहिले नाम दिन्न भन्ने है। उहाँसँग मेरो अहिले पनि सम्पर्क चाहिँ छ, स्वाभाविक रूपमा छ। र उहाँले चाहिँ मलाई र मेरो साथीलाई अँगालो मारेर चाहिँ बाहिर ल्याउँदाखेरि 30-40वटा क्यामेराले चाहिँ पुरै त्यो खिच्नु भएको थियो कि अब मैले रसियन नजान्ने, इङ्ग्लिस पनि धेरै नजान्ने, अब के के उ गरेर सोधिरहनु भएको थियो। मैले आफ्नो ढङ्गले त्यो एउटा चाहिँ रसिया जाँदाखेरि अविस्मरणीय क्षण चाहिँ लेनिन भएको कारणले एउटा त्यहाँ चाहिँ उ भयो।
तपाईँले भनिरहेको कुरा यति रोचक सुनिन्छ कि कतै लेनिन बिष्ट नै लक्की बिष्ट त होइन?
होइन, अब मैले लक्कीजीको नि अब उहाँको कहिलेकाहीँ त्यो रिलमा चाहिँ हेरेको हुन्छु होइन, उहाँको जुन अनुभव छ, उहाँलाई एउटा थाहा छ कि उहाँ आफै पनि एजेन्सीमा काम गरेको कारणले एजेन्सीको भूमिका के हुनसक्छ भन्ने कुराले उहाँले अलि छिमेकी राष्ट्र नेपाल पनि नजिक भएको कारणले उहाँले नेपालप्रति अलि चासो दिएर पनि कहिलेकाहीँ सचेत गराउनुहुन्छ होइन। अब लक्की बिष्ट इन्डियाको बिष्ट हुनुभयो, म चाहिँ फेरि नेपालकै हो, फेरि काभ्रेकै हो, फेरि बनेपाकै हो है, फेरि म नेपालको लेनिन हो।
अब नेपालको लेनिन भनेको लकी बिष्टको कुराहरू मनपर्छ केही कुराहरू?
मलाई यस्तो छ, उहाँको जुन अनुभव छ नि, मान्छेको अनुहार राम्रो हुने र नहुनेले धेरै ठुलो प्रभाव पार्दैन। जो मान्छेको अनुभवले चाहिँ समाज रूपान्तरणको लागि, विकासको लागि काम गर्छ नि, त्यस्ता व्यक्तिहरूको म विचार सुन्छु कि। म फलोवर पनि ठ्याक्कै फलोवर त होइन, तर उहाँको रिलहरू कहिलेकाहीँ नेपाल सन्दर्भ परेको बेलामा उहाँले बोल्ने कुरामा, किन उहाँले बोलेका कुराहरू चाहिँ ठ्याक्कै मिलिरहेको अवस्था छ कि, किन भन्दा उहाँलाई थाहा छ कि एजेन्सीले कसरी काम गर्छ भन्ने कुराहरू, हाम्रा देशमा चाहिँ कसरी एजेन्सीहरू एक्टिभ भइरहेका छन्, संसारको सबैभन्दा बढी एजेन्सी नेपालमा कसरी एक्टिभ भएको छन् भन्ने कुराहरूले उहाँले भन्नुभएको छ नि, त्यो चाहिँ नेपाल गभर्मेन्ट चाहिँ अलिक सचेत हुनुपर्छ जस्तो लाग्छ।
के छ नेपालको जियोपोलिटिक्समा चाहिँ नेपाल अहिले राजनीतिक चक्रव्यूहमा गुज्रिरहेको अवस्था हो
यो त सधैँ हुने कुरा हो। अब हाम्रो स्ट्यान्ड, हाम्रो परराष्ट्र नीति के छ भन्दाखेरि हाम्रो परराष्ट्र नीति चाहिँ एकदम खुकुलो छ।
के अहिले?
जसरी पृथ्वीनारायण शाहले हामी दुई ढुङ्गा बिचको तरुल हो भनेर चाहिँ जसरी पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भन्नुभयो, त्यो कुरालाई चाहिँ न हिजोको सरकारले पालना गर्यो, न आजको सरकारले पालना गरेको छ, न बुझ्छ त्यो कुरा होइन। त्यो भएर चाहिँ हामीले खुल्लम खुल्ला चाहिँ जसरी हामीले विदेशी दात्री निकायहरू, जसरी एजेन्सीहरूलाई हामी हारगुहार गरिरहेछौँ, त्यो कुराले गर्दाखेरि आज हामी ठुलो चक्रव्यूहमा परेका छौँ। एजेन्सीको अन्डरमा हामी केही नेताहरू भन्ने, केही कर्मचारीहरू भन्ने, केही प्रशासकहरू भन्ने नै एउटा कर्मचारीको जस्तो चाहिँ भूमिकामा जसरी काम गर्न बाध्य बनाइएको छ, त्यो चाहिँ त्यो दिव्य उपदेशको ज्ञानलाई नबुझेर हिजोको सरकारले, आजको सरकारले पनि त्यो कुरालाई नबुझेर जस्तो लाग्छ। अब हामी ढिला भयो त म भन्दिनँ, तर आँखा खोल्ने बेला चाहिँ भइसक्यो। यदि भएन भने यहाँ अझै ठुला ठुला घटनाहरू यो ठाउँबाट हुने सम्भावना छ।
यो
मैले केही समय अगाडि भनेको थिएँ, नेपालको भूमिबाट 15औं दलाई लामा घोषणा हुँदैछन्, त्यसलाई हामी रोक्न सक्छौँ त?
नेपालको भूमिबाट
15औं दलाई लामा घोषणा हुँदैछन्, त्यसलाई हामी रोक्न सक्छौँ त भन्ने प्रश्न चाहिँ मैले केही समय अगाडि यो टिओबी काण्ड आउनु केही समय अगाडि चाहिँ हामीले भनेका थियौँ। त्यो कुरा अलिकति भाइरल पनि भयो, सबैले अहिले पछिल्लो चरण मनन गर्दै गर्दा त टिओबी काण्ड देखियो होइन, ती सिंहदरबार त्यसपछि संसद भवन जलाउनमा कसको हात थियो भन्ने देखियो।
तपाईँलाई यी सूचनाहरू कहाँबाट आउँछन्?
यस्तो हो, हामी राजनीतिक पृष्ठभूमिबाट आएको कारणले जियो पोलिटिक्स के हुँदैछ भन्ने कुराको स्वाभाविक रूपमा हामी चासो राख्छौँ होइन। चासो राख्दै जाँदाखेरि हामीलाई सूचना भन्दा पनि हामीले, म आफै पनि हिस्ट्रीको स्टुडेन्ट, हिस्ट्रीमा के भइरहेको छ त, हिजो के के कुराले चाहिँ हामी कमजोर भयौँ, हामी के के कुराले बलियो हुन्छौँ भन्ने कुराको स्वाभाविक रूपमा मेरो रिसर्च, मेरो खोज त्यसमै पनि हुन्छ होइन। मैले त त्यतिखेर पनि के भनेको थिएँ भन्दा जहिले पनि इन्डिया र चाइनाको चाहिँ त्यो ट्रिलियन अफ डलरको चाहिँ जुन एउटा बिजनेस ट्रान्जेक्सन छ, त्यो कसको कारणले जहिले पनि लफडामा पर्छ भन्दा इन्डियामा दलाई लामा भएको कारणले चाहिँ जहिले समस्या परिरहेछ।
ट्रान्जेक्सन।
अब उताको दलाई लामा उमेरको हिसाबले पनि अब बिदा हुने बेला भइसकेको अवस्था छ, हुन त को चाँडो जान्छ र को ढिलो जान्छ भन्ने अवस्था त रहँदैन, तैपनि उमेरको कारणले पनि उहाँले नयाँ दलाई लामा घोषणा गर्नुपर्ने अवस्था त छ नि त। फेरि अब त्यो कहाँबाट गर्ने भन्दाखेरि त्यो हिमालयन रेन्जबाट गर्ने हो। त्यो भनेको कि इन्डियाबाट गर्नु पर्यो, कि भुटानबाट गर्नु पर्यो, कि नेपालबाट। सबैभन्दा सुइटेबल ठाउँ कहाँ छ भन्दा नेपाल छ। हामीले नेपाललाई शरणार्थीको एउटा केन्द्र पनि बनाएका छौँ होइन। हामीले भुटानी शरणार्थीदेखि तिब्बती शरणार्थीदेखि अहिले पछिल्लो चरण आउँदा रोहिङ्गा शरणार्थीसम्मलाई हामीले आश्रयस्थल त दिएका छौँ। भनेपछि अलरेडी हामीसँग ती हिजो तिब्बत मुभमेन्टबाट चाहिँ आएका हाम्रा दाजुभाइहरू चाहिँ यहाँ हुनुहुन्छ। भनेपछि सबैभन्दा सुइटेबल भूमि भनेको अन्तर्राष्ट्रिय जगतलाई पनि सुइटेबल हुने, अमेरिकालाई पनि हुने, इन्डियालाई पनि हुने र अन्य शक्ति केन्द्रहरूलाई पनि, एजेन्सीलाई पनि कहाँ सजिलो छ भन्दा नेपाल हुने सम्भावना छ। म धेरै भन्दिनँ, एक वर्षभित्रमा यहाँबाट हामीले दलाई लामाको घोषणा भएको देख्न सक्छौँ। त्यही एग्रिमेन्टको आधारमा चाहिँ केही नयाँ पात्रहरूले एग्रिमेन्ट गरेका र त्यही पात्रहरूलाई चाहिँ अब ल्याउने चाहिँ चलखेल अन्तर्राष्ट्रिय शक्ति, समुदाय, एजेन्सीहरूले चाहिँ ती पात्रहरू खडा गरेका छन्। एग्रिमेन्ट भइसकेका छ। एग्रिमेन्ट भएको कारणले अब हामीले रोकेर सक्छौँ कि सक्दैनौँ, हामी राष्ट्रवादी छौँ कि छैनौँ, हामीले त्यस्ता घटनाहरूलाई नेपालबाट हुन दिने कि नदिने भन्ने चाहिँ एउटा ठुलो प्रश्न छ।
अर्कोतर्फ एउटा यसैमा चर्चा गरेँ, जति बेला नेपालमा राजसंस्था थियो, जति निरङ्कुश भए पनि, जति कुटिल भए पनि या जति जनताको वैयक्तिक र वाक स्वतन्त्रतामा लगाम लगाए पनि देश अलिकति स्वाधीन थियो, विदेशीहरूले हेप्न सक्दैनथे र एउटा सान मान इज्जत थियो भनेर आजको दिनमा चर्चा हुन थालेको छ। र हिजोको दिनमा ज्ञानेश्वर देश छोड पारेसे गुन्डा रुखमा झुन्डा भन्नेहरू नै आज राजा आऊ देश बचाऊ भनेर जनताले भन्न थाले र फेरि यो देशलाई एकचोटि राजाको खाँचोको कमी महसुस भयो भन्नेहरूको भिड लाखौँ लाखमा पुगेको अवस्था देखिएको छ। हिजो मन्दिरमा एयरपोर्टमा देखिने 20, 50, 100 जनाको भिड आज हजारौँमा परिणत, लाखौँमा परिणत भएको छ। के नेपालमा फेरि पनि राजसंस्थाको कमी महसुस भएको हो?
म अब ठ्याक्कै त्यसमा त भन्दिनँ, तर यदि राष्ट्रै रहन्छ कि रहँदैन भन्ने प्रश्न आउन थाल्यो भने हामीले त्यो स्वीकार्नुपर्छ भन्छु म चाहिँ। त्यहाँ हामी पहिला त राष्ट्र हुनु पऱ्यो नि। राष्ट्र भए पछाडि न अन्य कुराहरू हुन्छ, डेमोक्रेसीको कुरा होला, अन्य सिद्धान्तको कुरा होला, अन्य परिवारका चाहिँ कसले खायो, कसले लग्यो, कता लन्डनमा लुकायो, कता चाहिँ सिङ्गापुरमा लुकायो भन्ने कुरा होला नि। अब राष्ट्रै नरहने स्थिति छ भने चाहिँ राष्ट्रको सवाल आउँदाखेरि यदि राजा आएर देश बच्छ भन्ने स्थिति भयो भने राजालाई सबैले स्वीकार्नुपर्छ, मलाई स्वीकार्छन् जस्तो पनि लाग्छ। हामी पनि त्यसबाट पछि हट्न चाहिँ हुँदैन।
ए मुलुकको सवाल आयो भने
मुलुकको सवालमा चाहिँ त्यो आयो भने हामी त्यसमा कम्प्रोमाइज गर्दैनौँ।
राजसंस्था स्वीकार गर्न तयार हो तपाईँ?
मुलुकको सवाल आयो भने यदि राष्ट्र संस्था आएर मुलुक बच्छ भन्ने त हामीले स्वीकार्छौँ, स्वीकार्नुपर्छ। तर अहिले त्यो स्थितिसम्म नपुगेको कारणले चाहिँ अब त्यो भिडहरूको सङ्ख्या तपाईँले भने जस्तो केही बढ्दै जाने, राष्ट्रप्रति चिन्तित हुने समूहहरू चाहिँ बढिरहेको अवस्था छ होइन।
तर अवस्था
त्यो भएर अब उहाँले पनि फेरि हामीले लिएर आएर थपक्क ढुङ्गाको मूर्ति त होइन नि त लगेर राख्नलाई, उहाँ पनि मान्छे नै हो, चेतनै छ होइन। हिजो भएका गल्ती फेरि हुन सक्दैन भन्ने ग्यारेन्टी छैन। फेरि नेपाली जनता त के छ भने 2 वर्ष अगाडि एउटा आरोप लगाइदिन्छ, 2 वर्ष पछाडि अर्को आरोप पनि लगाइदिन बेर लाउँदैन। हिजोसम्म अब हामीले चाहिँ राजालाई गाली गर्थ्यौँ, त्यसपछि फेरि अहिले प्रचण्ड चाहिँ हाम्रो लागि भगवानै थिए, फेरि प्रचण्डलाई गाली गर्न थाल्यौँ। अब फेरि प्रचण्ड राक्षस भए, ओली भगवान् जस्ता भए, फेरि उसलाई गाली गर्न थाल्यौँ।
तर अर्को सुन्नुहोस् न, यो पाटोबाट हेर्ने हो भने तपाईँले भनेको कुरा ठिक हो, तर अर्को पाटोबाट हेर्ने हो भने कुनै पनि देशको धर्म, संस्कृति, कला, साहित्य, परम्परा, वेशभूषा जोगिनको लागि चाहिँ त्यो देशमा एउटा अभिभावक चाहिँदो रहेछ भन्ने कुरा धेरै नेपालीहरूले र विशेष गरी हिजोका मैयौँ भन्ने कम्युनिस्टहरूले पनि आजको दिनमा भनेको अवस्था देखिएको छ।
भनेपछि नेपालको चाहिँ चोइसहरू चेन्ज भइरहेको छ कि सधैँ।
र यो पाटोबाट हेर्दै गर्दाखेरि चाहिँ यो देशमा जति बेला धर्मनिरपेक्षता लादियो, जब धर्मको नाममा विभाजन लादियो, जब मठ मन्दिरहरू भत्काइयो, मठ मन्दिरमा गएर पिसाब दिसा पिसाब गर्न थालियो र साँच्चीकै यो माटोको महत्त्व नबुझेर यो देशले के खोजिरहेको छ त, हिमवत खण्ड भनेको के हो त, पशुपतिनाथको भूमि भनेको के हो त, पशुपतिनाथलाई घेरेको 64 पीठ भनेको के हो त, यी कुराहरू हामीले जति बेला बुझ्न छोड्यौँ र आफ्नै देशको माटो, संस्कृति र परम्परालाई एक किसिमको लात हान्न थाल्यौँ, त्यस पछाडि हामी बिग्रिएको हो, भत्किएको हो, खतम भएको हो जस्तो लाग्दैन?
स्वाभाविक रूपमा आफ्नो कल्चर, आफ्नो जुन पृष्ठभूमि नै जान्दैन भने त मान्छे बिग्रिने श्रृङ्खला त त्यहीँबाट सुरु हुने हो। जसरी हाम्रो पुर्खाले किन यी सम्पदाहरू जोगाइरहेका थिए, यसको वास्तविक कुरा के हो, वैज्ञानिकताको आधारमा हामीले त्यसलाई त्यो कडीमा चाहिँ जोडेर हेर्न सकेनौँ। त्यो राज्यले पनि हिजो तत्कालीन राज्यले पनि त्यो गल्ती गर्यो, किन भन्दा हामीलाई कुन ढङ्गले चाहिँ नेपाली हो भन्ने बनाएको थियो, हाम्रो संस्कृति, संस्कार, सभ्यता होइन, हाम्रो परिवार, हाम्रो रहनसहन, वेशभूषा, त्यसले हो नि त हामीलाई जोगाएको। अब त्यसलाई तोड्नको लागि अहिले मैले भनिहालेँ, डिभाइड एन्ड रुल जसरी भयो, फुटाउ र राज गर भन्ने जुन एजेन्सी गर्यो,
किनभने आजको दिनमा, किनभने विश्वलाई नेपाल, तपाईँले अघि भने जस्तो सर, आजको दिनमा विश्वलाई नेपाल चाहिरहेछ, तर नेपाललाई चाहिँ किन विश्व चाहिरहेछ भन्ने प्रसङ्ग, जस्तो आफ्नो देशमा हामी बस्न सक्दैनौँ, हामी परनिर्भरताको शिकार बनिरहेछौँ हामी।
मैले अघि भनेँ नि, हामीले उम्मेदवारी पनि त्यही कारण दिएको हो कि जब हामी अरूले लादिएको सिद्धान्त चाहिँ हाम्रो भनेर जान्छौँ, हामीले हाम्रो माटो बिर्सिन्छौँ, हामी स्वतन्त्र हुन सक्दैनौँ, हामीले समान रूपले चाहिँ जनतालाई हेर्न सक्दैनौँ, जनतालाई चाहिँ सम्बोधन गर्न सकेनौँ भने यी समस्याहरू आउँछन् नि। हिजो स्वतन्त्र नभएकै कारणले चाहिँ यी समस्या आएको हुन्। हिजो केही एजेन्सीहरूले लादेकै सिद्धान्तमा चाहिँ विभिन्न जनताहरू चाहिँ विभाजन भएकै कारण, नेताहरूले विभाजन गरेकै कारण यी समस्याहरू आएका हुन्। त्यसलाई चिर्नलाई पनि योपालि स्वतन्त्र हुनुपर्छ। सबैजना स्वतन्त्र ढङ्गले विश्लेषण गर्नुपर्छ कि म यो पार्टी, मेरो बाउ यो पार्टी, मेरो हजुरबाउ यो पार्टी, मेरो छोराले यो पार्टी भनेर अब त्याग्यो भने बल्ल तपाईँले भनेको जस्तो समाज निर्माण हुनसक्छ, तपाईँले भनेको जस्तो त्यो हिस्ट्री रिपिट हुनसक्छ।
घन्टीको हुइम
त्यो माटो भन्छ नि, ब्याक टु नेचर भन्छ नि। हाम्रो माटो कति सुगन्धित थियो, हाम्रो माटो कति पावरफुल थियो, हाम्रो सभ्यता कति पावरफुल थियो। हिजो जसरी इस्ट इन्डिया कम्पनीले संसार घामै नअस्ताउने संसार बनाउँदाखेरि पनि उसँग लड्ने तागत राखेको यो पुस्ता हो नि, त्यो रगत हो नि। त्यो रगतलाई निकाल्नको लागि, त्यो बुझ्नको लागि त थाहा हुनु पऱ्यो नि, आफ्नो
हिजो अङ्ग्रेजसँग लडेको पुस्ताको फेरि पुनर्जन्म भएको हो त आज।
गराउनुपर्छ, हामीले बुझाउनुपर्छ। हामी एक्लैले केही सक्दैनौँ, तर एक्लैले प्रयास गर्न पनि छोड्दैनौँ। हामी एक्लैले सबैलाई बुझाउँछौँ हाम्रो पुस्ताको रहस्य के हो, हाम्रो रगतमा के छ, हाम्रो माटोमा के छ। यिनीहरूले चाहेर यो खान नसके हो र, यो किन जोग्यो त, यसको सौन्दर्य के छ भन्ने कुराहरू जब हामीले बुझाउँछौँ नि, मान्छे बल्ल स्वतन्त्र हुन्छ, बल्ल राष्ट्र स्वतन्त्र हुन्छ। अहिले हामी जति पनि हाम्रो स्वाधीन भनेर भने पनि हामीलाई कतिवटा देशका एजेन्सीले चाहिँ हाम्रा नेताहरू चलाइरहेका छन्। अहिले देखिन्छ नि चुनावमा कुन चाहिँ एजेन्सीले कति ट्रक पैसा पठाउने, कुन चाहिँ एजेन्सीले कुन जिल्लामा के प्रोग्राम चलाउने।
भनेको चुनावको लागि ट्रकका ट्रक पैसा आइसक्यो,
मैले पाएको सूचना अनुसार सबै रेडी छन्। सायद 1 गतेबाट ती कुराहरू
200-400 ट्रक पैसा झर्छ नेपालमा
200-400 त नभनौँ, तर 40 अर्बभन्दा माथि पैसा नेपालमा यो चुनावको लागि
बाहिरबाट, एजेन्सीहरूबाट।
केही एजेन्सीहरूबाट नेताहरूको घर दैलोमा पुग्दैछ। अब त्यो कुराहरू जनताले कति बुझ्नुहुन्छ, जनताले कसरी लिनुहुन्छ। अहिले त युवाहरूलाई के गरेको छ भन्दा 1000 रुपियाँको मोल तोकिया छ कि, एकजनाको 1000 रुपियाँ बाइकमा आउने, हुर्र गर्ने, भेडा बाख्रा हो जनता होइन। 1000 रुपियाँमा भोट हाल्न लगाएर हिजो यो गति भयो, अझै पनि त्यही गर्न खोज्ने, अझै पनि स्वतन्त्र हुनु पर्दैन।
त्यही त मैले अघि तपाईँलाई प्रश्न गरिरहेको थिएँ, घन्टीको हुइम चलिरहेको बेलामा काभ्रेका जनताले के कपमा भोट हाल्ला नि त?
अब काभ्रेका जनता स्वाभाविक रूपमा सबैभन्दा पहिला त यो राजधानीसँग जोडिएको इतिहासको चाहिँ एउटा कालखण्डमा चाहिँ स्वर्णिम अक्षरले चाहिँ नाम लेखाउन सफल भएको जनता हो होइन। त्यहाँ धेरै कुराहरू छन्, जसरी अहिले दिग्भ्रमित बनाएर चाहिँ विभिन्न सिद्धान्तमा चाहिँ मान्छेहरूलाई चाहिँ विभाजन गर्ने होइन, यो यस्तो यस्तो भन्ने खालको एउटा हुइम चलाइएको छ नि, त्यो उनीहरूले सोचेको जस्तो जनता छैन कि। त्यहाँको जनता एकदम सचेत छन्। हेर्नु, काभ्रेको जनता चाहिँ यो नजिक भएर पनि हुन सक्ला होइन, राजधानीसँग नजिक भएर, चाइनासँग नजिक भएर, इन्डियासँग चाहिँ अब हाम्रो चाहिँ हिजोको पृष्ठभूमि हेर्ने हो भने त तिब्बतदेखि तपाईँको काभ्रे हुँदै इन्डिया जाने चाहिँ अब हाम्रो व्यापारिक स्थलहरू भएर पनि होला, हिजो चाहिँ चलायमान चाहिँ युवाहरू भएर होला, त्यो भएर त्यहाँको जनता सचेत हुनुहुन्छ। त्यो भएर योपालि अब चुनाव भइहाल्यो भने, म त हुन्छ भन्ने अझै शङ्कामा छु होइन, चुनाव भइहाल्यो
ए चुनाव शङ्कामा हुनुहुन्छ अझै पनि?
भने उहाँहरूले योपालि सिद्धान्त यी के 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 दर्शन सर्शन यताउता यी ठग गुन्डा फटाहरूलाई हेर्छन् जस्तो लाग्दैन। उहाँहरूले व्यक्ति छान्नुहुन्छ। व्यक्ति पनि कस्तो व्यक्ति, जसले काभ्रेको भविष्य निर्माण गर्न सक्छ, जसले काभ्रेको मुद्दाहरूलाई सही ढङ्गले संसदमा चाहिँ बोल्न सक्छ, टेबल ठटाउन सक्छ, ती किसानका, ती गरिब जनताका, ती चाहिँ सामान्य चाहिँ अवस्थामा बसेका जनताका, द्वन्द्व पीडितका, अहिलेका जेनजीका मुद्दाहरू जसले चाहिँ टेबल ठोक्न सक्छ नि, हो त्यस्ता मान्छेहरू चाहिँ छान्नुहुन्छ। म मात्र स्वतन्त्र उम्मेदवार त छैन, त्यहाँ अरू पनि काम गरिरहनु भएको छ।
जनताको कतिको साथ छ? काभ्रेली सम्धिहरूको साथ कतिको छ?
स्वाभाविक रूपमा अब जनताले त एउटा निडर युवा त खोजेकै छ नि त। अब त्यसमा अब मै हुँ त म भन्दिनँ, जनताले त्यसमा त परीक्षण गर्नुहुन्छ, त्यो रिजल्ट आउनै बाँकी छ।
मैले अघि पनि भने नि, यदि चुनाव भइहाल्यो भने काभ्रेका जनता सचेत छन्, तिनले योपालि यो रुख, यो हैँसा हतौडा, यी चाहिँ यो के के सूर्य के के भन्नेलाई चाहिँ हाल्नुहुन्छ जस्तो लाग्दैन। योपालि चाहिँ भिन्न परिणाम आउँछ। त्यो चाहिँ काभ्रेले सुरुवात गर्छ। काभ्रेले पहिलो घोषणा गर्छ कि हामी स्वतन्त्र भयौँ भन्ने कुरा। स्वतन्त्र हुन पनि पर्छ, स्वतन्त्र भएको घोषणा नै देशभरि काभ्रेले गर्छ कि।
जस्तो एकतर्फ यो कुरा भइरहेछ, अर्कोतर्फ तपाईँले अघि एउटा कुरा गर्नुभयो चुनाव हुन्छ कि हुँदैन भन्ने कुराकै शङ्कामा छु, नहुने अवस्था पनि छ एकतर्फ, 50-50को चान्सेस छ, किनकि जनताहरू पूर्ण रूपमा तयार भएका छैनन्, सरकारले जबरजस्ती लाद्न खोजिरहेको छ, बाहिरबाट लादिएको हो कि नेपालभित्रैबाट भइरहेको हो थाहा छैन, यावत कुरा गर्नु भने अब यो अवस्थामा चुनाव भयो भने पनि अवस्था त सामान्य हुनेवाला छैन, कस्तो अवस्था देख्नुहुन्छ?
मैले अघि नै एउटा कुरा जोडेको थिएँ, त्यो गाउँघरमा के हुन्छ भन्दा बुवा आमाले जबरजस्ती बिहे गराइदिनुहुन्छ कि, एरेन्ज म्यारेज भन्छ नि हाम्रो, अनि जबरजस्ती हुन्छ, न बेहुला रेडी छ न बेहुली रेडी छ, होइन, न उम्मेदवार रेडी छ न जनता रेडी छ, अनि जबरजस्ती बिहे गरायो भने के हुन्छ त्यहाँ?
यो लमी को रहेछ?
हो, यहाँ लमी मात्र खुसी भइरहेछ कि।
त्यही त, लमी चाहिँ को रहेछ अहिले?
मैले भने लमीहरू हाइज्याकरहरू खुसी छन्, उहाँहरूलाई अब कति कति अरब कहाँ कहाँनिर कुन कुन खातामा कुन कुन देशमा पुर्याइसकेको अवस्था होला, नाम अहिले नलिउँ, परिहाल्यो भने म लिन्छु, तपाईँकै मिडियाबाट लिउँला होइन, थाहा छ।
हाइज्याकरहरू नाम लिन सकिन्न, थाहा त छ।
लमीहरू खुसी छन्, लमीहरू अहिले चाहिँ एकदम चहलपहल पनि उहाँहरूको बढी नै छ, तर जनता खुसी छन् त,
देखिँदैन,
ती जेनजी खुसी छन् त, ती शहीद परिवार खुसी छन् त, ती घाइतेहरू खुसी छन् त।
अवश्य छैनन्, छैन।
घाइतेहरू भन्दैछन् यदि यो चुनाव भयो भने हामी पेट्रोल खनाएर यो माइती घरमा आत्मदाह गर्छु भन्दैछन्, भनेपछि उनका मुद्दा सम्बोधन गर्नु पर्दैन।
किन गरिएन त सम्बोधन?
हाइज्याकरले गरेन, मैले भनिरहेको छु त, उसलाई त यो जनताको मुद्दासँग मतलब होइन नि त, उसलाई त कसरी सबैभन्दा बढीभन्दा बढी डलर कमाउनु छ नि त।
हातमा शक्ति र शासन, सत्ता त सधैँ रहन्न।
अब केही मान्छेहरूलाई लागेको होला यो चुनाव भयो भने त त्यो बेरुजी खर्च जति पनि गर्न पाइन्छ, जति अरब पनि गर्न पाइन्छ, यो चुनावको नाममा कति अर्ब चाहिँ जनताको टाउकोमा थोपरिँदैछ त, तपाईँको 50 अर्बभन्दा बढी। किन यो चुनाव हुनासाथ त फेरि हामी स्थानीय चुनाव, प्रदेशको चुनाव पनि त जानै पर्छ, फेरि अर्को चुनाव गराउने। जसरी यो प्रपञ्च डिजाइन भइरहेको छ नि, हामी माथि अझै पनि 10 खर्बभन्दा बढीको चाहिँ भार व्यवहार दिने, जनतालाई उठ्न नदिने जुन रणनीति भइरहेको छ नि, अहिले समस्या छ कि तपाईँको हिमालमा मान्छे छैन, अहिले सब झरिसके बेसीतिर, अनि त्यहाँ चाहिँ के बक्सा लगाएर राखेर आफै खस्छ भोट, जनता हुनु परेन। अनि चुनाव कस्तो बेलामा गर्दैछ? 18 19मा होली छ, 21 गते चुनाव छ। अब तराईको माहौल हामीलाई थाहा छ नि, ती मान्छे कलरफुल भएर बसेका, होली खेलेर बसेका मान्छेले त्यो भोट कहाँ हाल्ने? त्यो भोट हुन्छ कि हुँदैन? कि जबरजस्ती बन्दुक तेर्साएर यसले जित्यो भनेर घोषणा गर्दै गयो भए त अहिले गर्दै नि भयो। भनेको लमी मात्र खुसी भयो, बेहुला बेहुली अझै दुखी छ।
यदि जनताको आक्रोश साम्य भएन भने तपाईँ नवीन प्रचण्ड बन्न तयार हो?
त्यो त अब समय र परिस्थितिले देखाउने कुरा हो, किन भन्दा हामी आफै यो बन्छु भनेर बन्ने कुरा त होइन।
होइन, नाम प्रचण्ड भनेको एउटा पात्रको सिम्बलाइज गरे।
मैले बुझेँ, अब तपाईँले भन्नु खोज्नु भएको अब विद्रोहको नेतृत्व हुनसक्छ कि सक्दैन भन्ने कुराबाट हो। स्वाभाविक रूपमा विद्रोह हुनसक्छ, त्यसमा कोही पात्रहरू अवश्य आउन सक्लान्, अथवा मै पनि हुन सकौँला त्यहाँनिर, अथवा अरू पनि हुन सक्ला, तर विद्रोह अवश्य हुन्छ। किन भन्दा यो चुनावले समस्या समाधान गर्दैन। म अझै पनि भन्छु, म उम्मेदवार छु, काभ्रे 2बाट छु, युवाहरूको जमात भएको ठाउँबाट छु, यो चुनावले समस्या समाधान गर्छ त? म अझै जनतासँग प्रश्न गर्न चाहन्छु, तपाईँ मार्फत यो सरकारसँग प्रश्न गर्न चाहन्छु, यो चुनावले समस्या समाधान गर्नको लागि गरिएको हो कि समस्यालाई झन बढाउनको लागि गरिएको हो, झन जनतामाथि चाहिँ ऋणहरू थप्नको लागि गरिएको हो, झन चाहिँ समाज र यो नागरिक समाज यो दलबिच चाहिँ वितृष्णा खाडल चाहिँ बढाउनको लागि गरिएको हो?
जस्तो यहीँनिर जस्तो सुन्नुहोस् न, विद्रोहको कुरा गर्दै गर्दा डाक्टर निकोलसले संसद भवन बालुवाटार कता कता ड्रोन पड्काइदिन्छु, बम पड्काइदिन्छु भनेर जुन किसिमको अभिव्यक्तिहरू दिएको सुनियो, कति त्यो प्लान तपाईँको त होइन?
यो प्रश्नको जवाब चाहिँ सरकारले दिनुपर्छ। मेरै प्लान भन्दा पनि उहाँ आफै पनि विज्ञ हुनुहुन्छ, डक्टर हुनुहुन्छ होइन,
ए जनताको माग सुनिएन भने ड्रोन हान्छौँ भन्ने।
एमडी गरेको डक्टर हुनुहुन्छ। उहाँले अब कुन प्रसङ्ग भन्नुभएको मलाई त्यो चाहिँ थाहा छैन।
अब जनताले के गर्नुहुन्छ त्यो त जनताको हात कुरा भयो। अब उहाँले त्यही कारण पनि आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ,
भनेको जनताको माग सुनिएन भने फेरि विद्रोह हुन सक्छ,
विद्रोह हुन्छ, तर त्यो कुन स्केलमा हुन्छ थाहा छैन।
फेरि सडकले आन्दोलन खोज्न सक्छ।
त्यसको स्केल, त्यसको म्याग्निच्युड कस्तो हुन्छ, त्यो भूकम्प हुन्छ नि, कहिलेकाहीँ 1-2 रेक्टरको नै आउँछ थाहा हुँदैन, कहिलेकाहीँ 8-10 रेक्टरको आउँछ सबै ढल्छ होइन।
90 सालतिरको भूकम्प।
तर जुन यो अहिलेको जुन भूकम्प छ 23 र 24 को यो भूकम्पको जुन म्याग्निच्युड छ नि, यसको त पराकम्पन त आइरहने अवस्था छ नि। कति आउँछ त, योभन्दा ठुलो पनि आउन सक्ला, योभन्दा सानो पनि आउन सक्ला होइन।
ओहो,
यो राज्यले थेक्न सक्ला कि नसक्ला, यो कुरा त राज्यले ध्यान दिने होला नि त। यो कुरा त अहिलेका सुरक्षा निकायहरूले बुझाउनु पर्ने होला नि, यहाँको नागरिक समाजले बुझाउनु पर्ने होला नि
ए भनेको फेरि भूकम्प आयो भने हिजो घरबाट बाँच्न सफल भएर भागेकाहरू अब बाँच्न पनि सफल नहुन सक्छन्।
होइन। भूकम्पले एकचोटि चर्केको घर त अर्को भूकम्प आउँदा त के हुन्छ हुन्छ नि, रहन्छ भन्न सक्दैन। जनताको आक्रोश हिजोसम्म त अब कसको आक्रोश थियो थाहा थिएन, अब जनताको आक्रोश निस्क्यो भने त्यो पराकम्पन थेक्न सक्ने ल्याएको त्यो राज्यले राख्छ कि राख्दैन त?
भनेको विशेष गरी अबको प्रतिपक्ष र सडकको प्रतिपक्ष भनेको जेन्जी नै हो, वास्तविक जेन्जी रियल।
वास्तविक जेन्जीको मुद्दै सम्बोधन भएको छैन। मैले भने जुन कुरालाई उहाँहरूले उठाउनु भयो नि, सुशासनको कुरा कहाँनिर प्रत्याभूति भयो त? झन् हिजोको भन्दा बढी अहिले खबरहरू आइरहेको छ कि यो सरकारले चाहिँ यी सचिव सौरा बढुवादेखि अन्य अन्य कुरामा चाहिँ झन् ठुलो चलखेल गर्यो भनेर आरोप लगाइरहेको छ। हामीले लगाएको होइन नि त, त्यही भएको मान्छेले लगाइरहनु भएको छ, पूर्व सचिवहरूले चाहिँ लगाइरहनु भएको छ।
भनेको पहिलाको सरकारहरूभन्दा यो सरकार झनै बढी घुसखोरी भयो।
अब म घुसखोरी भयो भन्दिनँ, आरोप लगाइरहेको छ। अब त्यसको अख्तियारले चाहिँ छानबिन गर्ने होला, त्यो अख्तियारमा रिपोर्ट कति पुग्यो कि पुगेन, तर त्यस्ता रिपोर्टहरू आएको छन्। अब हिजोका मान्छेहरूलाई यी स्वतन्त्र छ भनेर लगेर चाहिँ मन्त्रीमा राखेर चाहिँ तमाम चाहिँ स्रोत साधन चाहिँ कुन ठाउँमा प्रयोग गरे अनि पछि गएर कुन पार्टीमा चाहिँ उम्मेदवार बने, त्यस्ताको हिसाब किताब गर्नुपर्ने होला नि त त्यहाँ त। अनि भ्रष्टाचार भनेको चाहिँ पैसा खानुलाई मात्र भ्रष्टाचार भन्छ कि नैतिकता बेच्ने होइन, जनतालाई झुकाउने, सरकारी स्रोत साधनको दुरुपयोग गर्नेलाई नि त भ्रष्टाचार भन्छ होला नि त। भ्रष्टाचार कसले गर्यो त? यो सरकारमा भएको हिसाबले त अहिलेको सरकारको नेतृत्व गर्ने सुशीला कार्कीले जिम्मा लिनुपर्छ होला नि त त्यो कुरा त। उहाँले यी व्यक्ति चाहिँ स्वतन्त्र भएको कारणले ल्याएको भनेर पहिला भन्नुभएको थियो, पछि चाहिँ जेन्जीको दबाबमा, कुन चाहिँ जेन्जीले दबाब दियो हामीलाई थाहा छैन, ती आह्वानकर्ता जेन्जीले ती घाइतेले त दबाब दिएकै थिएनन्, तिनलाई त सडकमै छोड्यो, त्यो सरकारभित्र जान पनि दिएको थिएन, त्यो सिंहदरबार छिर्न पनि दिएको थिएन। अब त्यसको जवाब उहाँले दिने होला। अर्को कुरा उहाँहरूलाई चाहिँ स्वतन्त्र भएको कारणले लिएको हो, उहाँ कुनै पार्टीमा छैन भने पछाडि उहाँहरू पार्टीमा गएपछि त त्यसको नैतिकताको प्रश्न त उहाँले दिने होला। त्यो नैतिक भ्रष्टाचार हो कि होइन, त्यो चाहिँ छानबिन गर्ने निकाय, अब नागरिक समाज होइन, जनताले मूल्याङ्कन गर्नुपर्छ होला त्यो कुराहरू। भनेपछि यावत कुराहरूले यो सरकारको सबै स्ट्रक्चर देखाउँछ कि सरकार एउटा त कुन जगमा बन्यो, कुन उद्देश्यले बन्यो, कसका लागि बन्यो, यो प्रश्नहरूको जवाफ त यो निर्वाचन अगाडि दिनुपर्छ होला नि त त्यहाँनिर
आर्मी चिफ र तपाईँको कनेक्सन के हो?
होइन। अब उहाँसँग मैले भदौ 25मा बोलाउनु भएको थियो। हामी डाक्टर निकोलस, सोम शर्मा लगायत हामी डाक्टर सुरेन्द्र भण्डारी हामी गएका थियौँ छलफलमा, वार्तामै भनौँ होइन। गए पछाडि हामी लामो समय उहाँसँग कुरा पनि गऱ्यौँ। त्यो चाहिँ अब उहाँले देशै रहने कि नरहने भन्ने स्थितिको चाहिँ एउटा हामीलाई पिक्चर देखाउनु भएको थियो कि। त्यो भए पछाडि चाहिँ हामीले अहिले चाहिँ आर्मीले जे डिसिजन गर्यो त्यो राष्ट्रको लागि ठिक छ, यसको लागि हामी सम्पूर्ण हिसाबले चाहिँ युवाहरूले जनताले साथ दिनुपर्छ। किन भन्दा हिजो आर्मीले छोडेको अवस्था थियो भने तपाईँको युएन सेना आउने, इन्डियन सेना आउने अवस्था पनि थियो कि त्यहाँनिर।
तपाईँ र बालेनको कनेक्सन के हो?
अब मेरो त्यस्तो धेरै कनेक्सन त होइन। अब मैले पनि निकोलस हामी युथ फर नेसनमा हुँदाखेरि हाम्रो संस्थाले उहाँलाई एउटा स्वतन्त्र युवा चाहिन्छ उहाँले पनि भन्नुभएको थियो। स्वतन्त्र भएर मात्र चाहिँ विकास गर्न सकिन्छ, पार्टीको झोले बनेर होइन, कुनै सिद्धान्तको फेरो समातेर चाहिँ विकास हुँदैन भनेपछि हामीले युथ फर नेसनबाट चाहिँ फुल्ली रूपमा उहाँलाई मेयर जिताउनको लागि चाहिँ लागेको थियौँ। उहाँले जित्नुभयो। त्यसपछि पनि पछि हामीले उहाँले मेयरबाट राजीनामा दिनु 4-5 दिन अगाडि हामी छलफलमै थियौँ, केही प्रश्नहरू राखेका थियौँ, यो निर्वाचनले निकास दिन्छ त भन्ने कुराहरू, उहाँहरूको दुई तिहाई आउने ग्यारेन्टी के, संविधान संशोधन गर्ने ग्यारेन्टी के, घाइते शहीद परिवार जेनजीका मुद्दा पुरा गर्ने ग्यारेन्टी के भन्ने कुराहरूमा चाहिँ हामीले क्वेसनहरू गर्दै गर्दा उहाँसँग जवाब थिएन त्यो कुरा।
अब यसैमा अर्को एउटा कुरा जोडिन्छ, भदौ 23-24 मा बालेन लुकेको कि चुकेको?
त्यो चाहिँ उहाँसँग सोध्नु पर्ला, किन भन्दाखेरि उहाँको कतिखेर के विचार आउँछ थाहा छैन, उहाँको कतिखेर के आउँछ त्यो पनि मलाई चाहिँ थाहा नभएको कारणले अब उहाँले हिम्मत गर्नु पर्थ्यो त्यतिखेर। यदि सच्चा देशभक्त हुनुहुन्थ्यो, यदि राष्ट्रप्रति चिन्तित हुनुहुन्थ्यो भने उहाँले त्यतिखेर, किन भन्दा सबै जनताले, 99% जनताले भनौँ है, हिजोका राजनीतिक दलले पनि आएर सम्हाल्दै हुन्थ्यो, सेनाले पनि त्यही भनेको थियो।
तर हिजो बालेन्द्र शाह तत्कालीन अवस्थामा प्रधानमन्त्री बनिदिएको भए सायद यो चुनाव यति चाँडो गर्नुपर्ने पनि थिएन,
त्यतिखेर उहाँ चुक्नु भएको त्यही त हाम्रो प्रश्नै त्यही छ कि हिजो हामीलाई के भ्रम बनाइयो भन्दा संसद विघटन गर्नुपर्छ भन्ने चाहिँ केही पात्रहरूले भनिदिनु भयो, संसद विघटन पनि भयो। त्यसपछि के त 84को चुनाव 82मा सार्नको लागि हो त, त्यति देखाइयो नि त।
त्यति रहेछ।
अनि सारेर हुन्छ कि? के हिजोका अपराधीहरू जेल गए त? हिजोको भ्रष्टहरू समाते त? हिजोको चाहिँ काला बजारी गर्नेहरूका पैसा चाहिँ त्यो 1000 र 500का नोटहरू नोटबन्दी भए त? हिजोका तस्करहरूले चाहिँ सजाय पाए त? हिजो चाहिँ जेनजीलाई गोली हान्नेहरू, आदेश दिनेहरू जेलमा छन् त? हिजो सिंहदरबार र सर्वोच्च जलाउनेहरूलाई कारबाही भयो त? त्यो कुराको प्रश्नको उत्तरै नदिकन जसरी होमियो नि चुनावमा, अब यसले त इतिहासले यसको प्रश्नको उत्तर त अवश्य खोज्छ होइन। अब उहाँहरूले दिनुहुन्छ कि हुँदैन थाहा छैन। अब कहिलेकाहीँ कस्तो ढुलमुले हुन्छ भने, कहिले संहिता चाहिँदैन भन्ने, कहिले संहिता मजबुत बनाउँछु भन्ने, अब ती पात्रहरू अब छन् अहिले समाजमा। त्यो भएको कारणले अब यो सरकारको चाहिँ तपाईँको विश्वसनीयतामाथि नै प्रश्न भयो कि उहाँहरू कुनै पनि एजेन्सीबाट चलेको होइन भन्ने ग्यारेन्टी के भन्ने कुरामा आयो कि उहाँहरूले ती हिजोका पार्टीका सदस्यहरूलाई चाहिँ लिएर आएर मन्त्री बनाउने स्वतन्त्र भन्दै, यी स्वतन्त्र हुन्, विज्ञ हुन्, के के हुन्, उहाँलाई लागेपछि विज्ञ पनि भयो, उहाँलाई लागेपछि जेनजी पनि भयो, उहाँलाई लागे पछाडि हिजो पानी बाँड्न आउनेहरू जेनजी पनि भए, अनि वास्तविक जेनजी, मैले त को को जेनजी चिन्दै चिन्दिनँ भनेर पनि भन्न थाल्नुभयो होइन प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीज्यूले।
त्यही भएर उहाँहरूमाथि हाम्रो प्रश्न छ नि त।
जस्तो तपाईँको र होम मिनिस्टरको पनि राम्रो कनेक्सन छ भनिन्छ, के हो कुरा?
स्वाभाविक रूपमा उहाँसँग म कानुनी सल्लाह विगत 12-15 वर्ष अगाडिदेखि हाम्रो सम्बन्ध हो। उहाँ मेरो एक हिसाबको लयर पनि हो। मेरा तमाम मुद्दाहरू, मेरो एयरपोर्ट रोक्नेदेखि तपाईँको पछिल्लो चरणको प्रचण्ड बाबुरामलाई युद्ध अपराधको मुद्दा हाल्ने बेलासम्मको एउटा ड्राफ्ट गर्ने, मेरो मुद्दामा लड्ने वकिल भएको कारणले उहाँसँग मेरो धेरै अन्य कुराहरू पनि सेयर चाहिँ पहिलादेखि नै हुने कुरा हो। सम्बन्ध त अब उहाँलाई मैले चाहिँ एउटा कानुनी सल्लाह कहिलेकाहीँ केही समस्याहरू आउँदाखेरि उहाँसँग लिने र केही परिहाल्यो भने उहाँले मलाई सम्झिने कुराहरू।
हिजो प्रचण्ड बाबुरामहरूलाई मुद्दा हाल्दाखेरि चाहिँ मुद्दाको ड्राफ्टिङ गर्ने वकिल आज गृहमन्त्री भएपछि तिनै प्रचण्ड बाबुरामहरूलाई सुरक्षा दिइरहनु भएको छ।
अब म त्यो पनि भन्दिनँ, त्यो राज्य, उहाँ राज्यको एउटा चाहिँ शान्ति सुरक्षा हेर्ने प्रमुख व्यक्तिको रूपमा हुनुहुन्छ। उहाँले चाहिँ अहिले अपराधी किटान नभएसम्म त मुद्दा नहालियो, मुद्दाले अपराधी किटान नभएसम्म त सुरक्षा गर्नुपर्छ नि। कुनै दिन अदालतले अपराधी हो थुन भनेपछि उहाँले थुन्नुहुन्छ कि हुँदैन त्यो चाहिँ त्यहाँ होला। अहिले त अब त्यो भनि नसकेको अवस्थामा चाहिँ हामीले पनि आरोप न लगायौँ, हाम्रो बाल्य अवस्था उहाँले दुरुपयोग गर्नुभयो, हामीले खेल्न पढ्न पाउने उमेरमा चाहिँ बन्दुक बोक्न बाध्य बनाइयो होइन, ती विषयमा छानबिन हुनुपर्छ भनेर हामीले आरोप न लगाएका छौँ। त्यो अदालतले फैसला गर्ने कुरा हो नि त। अदालतले फैसला गरिसके पछाडि त्यसमा हाम्रो चित्त बुझ्छ कि बुझ्दैन पछिको पाटो हो। तर अहिले अदालतले अपराधी भनिसकेको अवस्था त छैन
तर अहिलेको अवस्थामा कम्युनिस्टहरूको नयाँ खेलाडीको रूपमा त प्रचण्ड स्थापित भएको देखियो।
होइन। उहाँ सधैँ खेलाडी हो, कहिलेकाहीँ खेलाडी पनि आत्मघाती गोल हुनसक्छ भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ। उहाँले जसरी अहिले भनिरहनु भएको छ यो आन्दोलनको विषयमा, जेनजी मुभमेन्टको विषयमा होइन, म होइन यो खेलाडी त उहाँ नै हो, मैले भनिहालेँ नि।
तपाईँहरूलाई त सपोर्ट गरिरहनु भएको छ त अहिले।
यो सिंहदरबार त्यसपछि सर्वोच्च जलाउनु पर्छ भन्ने होइन, हिजोका पात्रहरू मध्येमा उहाँहरू पनि हुन सक्नुहुन्छ है भन्ने कुरा फेरि ठ्याक्कै रिपोर्ट आएपछि भनौँला। तर केही पात्रहरूमा
प्रचण्डहरू पनि जोडिएको हुनसक्छ।
होइन, उहाँको मान्छे छ नि त, उहाँले भन्नुभएको छ हाम्रा चाहिँ कार्यकर्ताका छोराछोरी गएका छन्, हाम्रो छ त्यो भिडियो छ त, जेनजी आन्दोलनै हाम्रो आन्दोलन भनेर भन्नुभएको भिडियो छ, त्यो किन भन्नुभयो त?
जेनजी आन्दोलनको राम्रो कुरा मात्र उहाँले गरे हो कि नराम्रो कुरा पनि हो त? त्यो त 23 गतेसम्म न जेनजी थिए, 23 गतेको 1 बजेसम्म न जेनजीको मुभमेन्ट बानेश्वरसम्म थियो। त्यो पछाडिको मुभमेन्टको नेतृत्वमा त कुन कुन पार्टीका कार्यकर्ता थिए, को को थिए, कसले हराए भन्ने कुरा त त्यहाँ भिडियो छ, फुटेज छ। त्यहाँ जलाएर चाहिँ राष्ट्रिय झन्डालाई चाहिँ दुरुपयोग गर्दै बाँध्दै हामी चाहिँ भन्दै जलाएका फोटोहरू भिडियोहरू त छ नि त त्यहाँ।
भनेको जेनजी आन्दोलनलाई प्रचण्ड भेरिएन्ट 2.0 भन्न पनि सकियो।
अब त्यो चाहिँ एजेन्सीहरूको काम के हुन्छ भन्दाखेरि कुनै एउटा एजेन्डा सफल नभएपछि अर्को एजेन्डा सार्ने हुन्छ कि कहिलेकाहीँ दुई तिनवटा एजेन्डा एकैचोटि पनि सारिदिने हुनसक्छ। अहिले चाहिँ दुई तिनवटा एजेन्डा एकैचोटि सरेको जस्तो लाग्छ कि। एउटा जनतामा वितृष्णा त थिँदै थियो, तर पहिलेदेखि भनिरहनु भएको थियो नि त, हामी संसद भवन अगाडि लगेर आन्दोलन गर्छौँ, घेर्छौँ, फोर्छौँ, जलाउँछौँ, हजारौँ मान्छे चाहिँ उतार्छौँ भनेको त्यसले काम त गरिरहेको थियो नि त।
हजारौँ हुरुरुरुरुरु
किन भन्दा उहाँले सूचना नपाइकन, उहाँ चाहिँ त्यो योजनाको कमिटीमा नभइकन त्यति त बोल्नु भएन होला पक्कै। हिजो सिंहदरबार जलाएर देखाउ भन्नेहरू पनि त त्यहाँ छन् नि त, अहिले जलाउँछौँ भन्ने पनि त्यही छन्, एकै ठाउँमा छन् होइन।
छन्, जलाउँछौँ भन्ने पनि छन्, एकै ठाउँमा छन्।
भनेपछि ती योजनाका पात्रहरू ती कमिटीमा नभइकन त्यस्ता कुराहरू त पक्कै पनि निस्केनन् होला। तर म त्यो चाहिँ मैले 24 गतेको रिपोर्ट भने नि, 23 र 24को जुन कार्की रिपोर्ट, अब रिपोर्ट आउनुपर्छ चाँडो, यो चुनाव अगाडि आउनुपर्छ, सकभर यो 1-2 गतेभित्रमा आउनुपर्छ, नत्र भने यो जनताले यो आयोगलाई बहिष्कार गर्नुपर्छ।
के यो ग्रान्ड डिजाइनै हो त त्यसो भए? कहिलेसम्म आउला रिपोर्ट यो? आएन भने
यो चाहिँ हाइज्याकरहरूले आफ्नो रिपोर्ट लुकाउनको लागि बनाएको आयोग रहेछ भनेर भन्नु पऱ्यो कि। कति थप्ने हो त?
रिपोर्ट आयो भने चुनाव हुन दिने कि नदिने त त्यसो भए?
रिपोर्ट आइसी भन्छौँ नि, रिपोर्ट आइसी त्यसले सत्य तथ्य लेखाएको छ कि छैन हामीलाई पनि थाहा छ नि। त्यहाँ
त्यसो भए रिपोर्ट आएन भने चुनाव हुन दिने कि नदिने त?
रिपोर्ट आउनुपर्छ, आएन भने त यो त सरासर अपराधीहरूलाई चाहिँ चुनावमा लगेर यो चुनावको भ्यालिडिटी के हुने?
इलेक्सन अगाडि रिपोर्ट आएन भने चुनाव हुन दिने कि नदिने लेनिन सर? मेरो प्रश्न यति हो।
मैले भनिहालेँ, यदि यो इलेक्सन अगाडि रिपोर्ट आएन भने हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग, शक्ति राष्ट्रहरूसँग हामी भन्छौँ, अपराधीहरूलाई चुनाव गराएर हिजोका अपराधीहरू समातेका छैनन् होइन, हजारौँ हजार चाहिँ अपराधीहरू भागेका अवस्था छन्, हजारौँ चाहिँ हतियारहरू बाहिर छन्, अनि त्यही अपराधीहरूलाई चुनावमा उठाएको छ। हाम्रो सुरक्षाको ग्यारेन्टी हुन्छ? हामी जनताको मुद्दा बोक्ने एउटा निहत्या मान्छेको, एउटा स्वतन्त्र उम्मेदवारको त्यहाँनिर सुरक्षा हुन्छ? हामी त्यो प्रश्न लिएर अन्तर्राष्ट्रिय समुदायसम्म जान्छौँ, युएनसम्म जान्छौँ। यदि भएन भने, त्यो कुरा आएन भने अपराधीहरूलाई नै चुनाव जिताउने योजना रहेछ भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ। त्यो कुरा बुझेर हामी अब के गर्नुपर्छ त्यस पछाडिको कदमहरू हामीले चाल्छौँ।
हामी अन्तिम अन्तिममा पनि छौँ। काभ्रेका जनताहरूलाई, नेपाली जनताहरूलाई, देश तथा विदेशमा छरिएका सबै जनताहरूलाई के भन्न चाहनुहुन्छ?
काभ्रे यो गणतन्त्र पछाडि जसरी यो के अरे बाटो पुग्ने, सबै वडामा बाटो पुग्ने पहिलो जिल्ला हो कि, त्यसरी नै काभ्रे अब समृद्धिको पहिलो जिल्ला पनि बनाउनुपर्छ। तपाईँ हामी मिलेर बनाउनुपर्छ। जसरी हामीसँग धेरै ठुला प्राकृतिक स्रोत साधनहरू, सम्पदाहरू छन्, त्यसलाई हामीले कसरी चाहिँ संरक्षण गर्ने, त्यसलाई कसरी जोड्ने, त्यहाँको युवाहरूलाई कसरी रोजगार बनाउने कुराहरूमा पनि हामी मिलेर काम गर्नुपर्छ। त्यसको लागि हामी एकदम तयार भएर बसेका छौँ। अब अर्को कुरा, हामीसँग चाइना र इन्डियाको जुन हामी एउटा बिच पोइन्टमा छौँ, त्यसलाई हामीले बिजनेस हब कसरी बनाउने भन्ने प्लानसहित हामीले केही समयमा घोषणापत्र पनि जारी गर्दैछौँ। हाम्रो प्रतिबद्धता पत्रहरू हामी गर्छौँ, सबैलाई समेटेर काभ्रेले अब काठमाडौँको पछि पछि होइन, काभ्रेले अब विकासको सही दिशा चाहिँ काठमाडौँलाई पनि देखाउँछ र नेपाललाई देखाउँछ भन्दै तपाईँ मार्फत आफ्नो विचार राख्ने दिने मौका दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु।
हस् त, धन्यवाद लेनिनजी, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।